यिनीहरूलाई अहिलेसम्म घाँस हालेछैनन् यहाँका केटीहरूले। तर अबको एपिसोडमा जे पनि हुनसक्छ। तर हेर्दा ह्यान्डसमै छन्, लायककै छन्, होइन, एकदम बलवान छन्, पढेलेखा छन्, तर पनि केटी पाएका छैनन्।
र मैले कसैको साथ सपोर्ट छैन यार। मलाई के गर्न खोज्यो भने पनि गिराउने मान्छे छ मलाई।
खुट्टा तान्ने भनेको आफ्नै खानदानले त हो, आफ्नै सन्तानले हो।
हो, तर साथ सपोर्ट भने कसैको पनि छैन क्या। जब कि के गर्न खोज्यो भने पनि पैसाकै कुरा आउँदो रहेछ अगाडि।
त्यस्तो सोच्नु हुँदैन, जिन्दगी लामो छ, स्ट्रङ बन्नुपर्छ। छोरा मान्छे हो नि त तपाईँ त। म त यस्तो हुँदा त म कति स्ट्रङ भएर बसिरहेको छु यहाँ।
होइन यार, छोरा मान्छेको मनै हुँदैन भन्ने हुँदैन क्या, छोरा मान्छेको पनि मन हो।
छुट्टिने होइन है, किनकि तिम्रो पहिले पनि छुट्टिसक्यो भने नि तिमीले, अब यो चाहिँ छोड्नु हुँदैन। यिनीहरू त फेरि धनी धनी पनि छन्, छोड्नु हुँदैन।
निको कुरा यहाँ सुपर ग्लु टाल्ने हो, उसको त्यहाँ सुपर ग्लु टाँस्ने हो।
कहाँबाट निकाल्छ फेरि सुपर ग्लु चाहिँ?
पसलबाट
ए पसलबाट लिएर आउँछ फेरि, लिएर आउनु फेरि।
भइहाल्छ। 10 रुपियाँमा कस्तो ग्लु आउँछ अब।
त्यो त मलाई थाहा छैन, म त्यस्तो ग्लु स्लु निकाल्दिनँ, टाँस्दिनँ पनि।
के टाँस्नुहुन्छ त तपाईँ?
म त माया मात्र टाँस्छु, माया मनमा।
कहाँ टाँस्नुहुन्छ त? मनमा? खै हेरौँ त,
तिम्रो छैनौ, तिमी छैनौ यो मनमा।
अरूको छ हेरौँ न त।
होइन, जो छ उसलाई नदेखाउँ, मनभित्रै राखिरहँ।
सबैको उठ्छ होस्, ल्याइसके मैले त बोस, ताली पड्काउ। योभन्दा अघिल्लो दुई एपिसोडमा मैले दुईटा कपाल बनाइसकेको छु। अब उनीहरूको बिहेको कार्ड छाप्न मात्रै बाँकी छ। अब बिहेमा चिकन खाना खाने कि मटन खाना खाने कि होइन, ओडी राख्ने कि भोड्का राख्ने कि, त्यो डिसाइड गर्न मात्रै बाँकी छ। अझै मैले पत्ता लगाएको है, गोप्य स्रोत अनुसार एउटा कपाल त पोखरा घुम्न सुद्धा गइसकेका छन् माछा मार्न। अब कत्रो ठुलो माछा मारेर ल्याउँछन् त्यो त अघिल्लो एपिसोडमा हेरौँला, होइन। अब तिनीहरूले जति ठुलो माछा मारे पनि यिनीहरूले माछा मार्न सकेका छैनन्। भन्नुपर्दाखेरि यिनीहरूले जोडी बनाउन सकेका छैनन्। यिनीहरू अहिले पनि सिङ्गलै छन् है। यिनीहरूलाई अहिलेसम्म घाँस हालेछैनन् यहाँका केटीहरूले। तर अबको एपिसोडमा जे पनि हुनसक्छ। तर हेर्दा ह्यान्डसमै छन्, लायककै छन्, होइन, एकदम बलवान छन्, पढेलेखा छन्, तर पनि केटी पाएका छैनन्। देशको जनसङ्ख्या 3 करोड लगभग लगभग पुग्न थालिसक्यो, अस्ति मैले भनेको थिएँ होइन। त्यसमा 1.5 करोड त केटीहरू नै छन्, तर पनि यिनीहरू सिङ्गलै छन्। अब हेरौँ यो वैशाखमा यिनीहरूको जसरी पनि बिहे गराउँछु मैले सोचिसकेको छु, दृढ सङ्कल्प लिइसकेको छु। अब हेरौँ यिनीहरूको साइड जुट्छ कि जुट्दैन। अब वैशाखमा नभए पनि फागुनसम्म भए पनि यिनीहरूको म जोडी बनाएरै छोड्छु, जसरी भए पनि। कि कसो केटाहरू है? ल कसैलाई केही भन्नु छ भने भनौँ, न म केटी ल्याउँछु हो। ल सबैजना फर्क्यौँ त, थुक्नुपर्ने स्थिति नआओस् है। लास्ट एपिसोडमा होली के खेल्यो होला जति मैले थुकेँ, एउटा केटी पटाउन नसकेर है। सरिन जसरी भए पनि है।
हजुर सर, जसरी भए पनि सर।
ल म केटी ल्याउन जाँदैछु, केटी ल्याउ त। तिमीहरूको साथी पोखरा गएर माछा मारेर होइन रोइला गरिसक्यो है फेरि।
अब हामी पनि मार्ने हो क्या, टाँस्दिनँ न।
हो
सर पोखरा चितवन त याद छ नि सर?
याद छ।
हेलो सर, नमस्ते।
हेलो नमस्ते, के छ खबर?
ठिकै छ।
कहाँदेखि आयो?
म चाहिँ तनहुँ दमौलीदेखिबाट।
दमौलीदेखिबाट?
हजुर हजुर।
ए उतातिर। अनि के गर्नुहुन्छ यहाँ?
यहाँ चाहिँ अब गरिरहेको छु केही कुराहरू।
स्ट्रगल गर्दै हुनुहुन्छ?
हजुर,
ए अनि कस्तो किसिमको केटा मनपर्छ?
मलाई चाहिँ जे होस्, मलाई माया गर्ने, एउटा मायामा रेस्पेक्ट र ट्रस्ट हुने खालको।
ट्रस्ट हुनु पर्यो, अरू केही पनि चाहिँदैन।
हजुर।
ठिक छ। ल के भन्नु छ त केटाहरूलाई?
Hi everyone,
खै त हेलो नि भन्दैन हौ। हो
मेरो नाम चाहिँ जोया गुरुङ र म चाहिँ तनहुँ दमौलीदेखिबाट, र आशा लाग्छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला नि।
एकदम तिम्रो मायाको कमी चाहिँ अब माया सन्चो हुन्छ।
अरू केही भन्नु छ?
अरू पनि भन न हौ, त्यो चुपचाप भयो त हौ खालि।
ल फेस हेर्न घरकै निस्का लगा त नि।
र म चाहिँ भन्नुपर्दाखेरि द बसमा आउनु कारण पनि धेरै रिजनहरू छ। र म चाहिँ एउटा गरिब फ्यामिलीबाट बिलोङ गर्छु। हुन त म अब मेरो आमा बाबाले कहिले पनि मेरो इच्छाहरू पुरा गर्न सक्नु भएन र कहिले पनि इच्छाहरू पुरा गर्नै सक्नु भएन, तर मलाई यो कुरामा दुःख पनि छैन,
अब म गरिदिन्छु।
किनकि मैले आफ्नो लाइफमा एकदमै होइन एकदम स्ट्रगल गरिरहेको छु।
के आमा बुवासँग बोलचाल छैन?
मेरो मम्मी बाबासँग मेरो बोलचाल छँदै छैन,
कति वर्ष भयो?
लगभग 1 वर्ष।
एक वर्ष भयो।
हजुर
केही त्यस्तै झगडा भएर हो कि केही अप्रिय घटना घटेर हो कि
छ केही कुराहरू एकदमै।
है? तर जति घटना घटे पनि आमा बाउले त एक्सेप्ट गर्छन् जस्तो लाग्छ त मलाई।
खै मलाई अहिलेसम्म एक्सेप्ट गर्नुभएको छैन।
त्यही भएर साथ छैन तपाईँको जिन्दगीमा।
हजुर त्यही भएर नि द बसमा आएको।
ठिक छ।
अनि अर्को रिजन चाहिँ म चाहिँ एउटा डिभोर्स केटी हो। म चाहिँ एउटा डिभोर्स केटी हो, तर म कसैलाई पनि दोष दिन चाहदिनँ, न उसलाई दोष दिन चाहन्छु न मलाई नै दोष दिन चाहन्छु, किनकि हाम्रो भाग्यमा अब यतिसम्म नै थियो र यतिसम्म नै लेखेको थियो। त्यही कारणले नै मेरो बाबा र मम्मी बोल्नु हुँदैन। र त्यही हो, मलाई चाहिँ मायामा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ एउटा ट्रस्ट र एउटा रेस्पेक्ट चाहिँ सबैभन्दा ठुलो कुरा लाग्छ। अब मायामा धन सम्पत्ति भनेको त एकअर्का भएर कमाउन पनि सकिन्छ, घर भनेको एकअर्का मिलेपछि बनाउन पनि सकिन्छ होइन।
नाइस।
त्यो चाहिँ मलाई ठुलो कुरा लागेन। उसको घर सानो नै होस्, तर मलाई चाहिँ त्यो सानो झुप्रो घरको रानी बनाएर राखोस् के बरु,
आहा,
ल ताली बजाइदिएछ सोचको लागि।
त्यसमा चाहिँ मलाई
यति भएपछि जिन्दगी काटिहाल्छ नि हौ।
फर्केर त जिन्दगी काट्ने।
त्यही हो।
अनि के अरे मलाई सोध्न मन लाग्यो, के अरे डिभोर्स भयो, अहिले बोलचाल छ कि छैन?
हजुर उसको र मेरो बोलचालै छैन।
ए किन नराम्रै किसिमले भयो?
अब यस्तो हो, छोरा मान्छेले जतिवटा केटी बोकेर हिँडे पनि सोसाइटीमा दाग लाग्दैन होइन। अब छोरी मान्छेले एउटा बिहा गरेर डिभोर्स गयो भने चाहिँ जिन्दगीभर दाग लाग्छ।
त्यो त हाम्रो समाजको चित्रण हो नि त, यसरी नै हामी हुर्किया छौँ।
त्यो दाग मेटाउनलाई त्यही भएर त हामी फर्किरहेको छु त यहाँ।
त्यसको लागि धन्यवाद।
अब यत्रो केटाहरू फर्किया छन्, कस्तो लाग्दैछ त?
अब मलाई एउटा डिभोर्स गरेको केटी हो, समाजले नराम्रो सोच्थ्यो होइन, तर द बसमा आएर यति धेरैजना फर्किनु भयो, खुसी लाग्यो।
एउटा कथा सुनाउँछु ल म, होइन लामो गफ गर्न चाहदिनँ। के भयो भन्दाखेरि नि 20-21 वर्षको बेला हो होइन, त्यो दिन चाहिँ म बाइक राइडमा निक्लेको थिएँ। त्यो बेला कस्तो भन्दाखेरि एकदम स्पिड हाँक्ने क्या, मलाई मतलबै थिएन संसारको, मलाई आफ्नो प्यासनको मात्रै मतलब थियो, मलाई मजा आउँथ्यो क्या। अनि मुगलिङको बाटो गइरहेको थिएँ। मुगलिङको बाटो जाँदाखेरि के भयो भन्दाखेरि स्पिड एकदमै 100 भन्दा माथि थियो है, लगभग 140 150 को स्पिड थियो। त्यसपछि दुईवटा टिप्पर, एउटा यता जाने एउटा यता जाने, ठ्याक्क आइपुग्यो होइन युटर्नमा। त्यसपछि सायद 1 सेकेन्ड 2 सेकेन्ड थियो होला मैले सोच्न सक्ने, म अब के गरौँ भनेर है। मेरो विकल्प तिनवटा मात्रै थियो, कि त मैले ब्रेक हान्नु पर्यो होइन, एबिएस नभएको बाइक है, ब्रेक हान्नु पर्यो। ब्रेक हानेपछि मलाई स्योर थाहा थियो कि त्यो चिप्लिन्थ्यो, सिधै टिप्पर मुनि जान्थ्यो। अर्को अप्सन के थियो भन्दाखेरि साइडमा त्रिशुली थियो, सिधै मैले त्यहाँबाट उडाएर त्रिशुलीमा खसाल्ने है। त्यो भएपछि ल खोलामा झरिएछ भने बाँचिएला भन्ने सम्भावना हुन्थ्यो, त्यो पनि मैले सोचिनँ, 1-2 सेकेन्डमा सोचेको कुरा है। तेस्रो अप्सन के थियो भन्दाखेरि दुईवटा टिप्परको बिचमा यति मात्र ग्याप थियो होइन, म त्यही छिराउँ भन्ने सोच गरेँ लास्टमा। त्यसपछि मैले छिराएँ, छिराइसकेपछि अलिक अगाडि पुगेँ म, त्यो टिप्पर पनि डरायो होइन, रोकिए उनीहरू के गरे भनेर। अनि अलिक अगाडि पुगेपछि के भयो भन्दाखेरि नि मलाई थाहा थिएन कि म जीवितै छु भनेर क्या, मैले यस्तो फिल गरेँ क्या, जिउ पुरै काँप्यो, पसिना पसिना आयो। अनि के फिल भयो भने मैले दोस्रो जीवन पाएँ जस्तो मलाई फिल भयो क्या होइन। अनि अहिले यसो सोध्छु मैले, यदि त्यो दिन म नभएको भए होइन, बितेको भए होइन, आज देशले ब्लाइन्ड डेट देख्न पाउँदैन थियो होला, अर्कै सो देख्थ्यो होला। आज मैले यसरी यो मोमेन्टहरू होइन चेरिस गर्न पाउँदैन थियो होला, यो मोमेन्टहरू होइन देख्न पाउँदैन थियो होला, एकअर्कासँग भेट हुँदैन थियो होला, सायद मेरो अस्तित्व के हो भन्ने कुरा पनि थाहा हुँदैन थियो होला। यसरी हामीले भेट्यौँ नि, त्यो हुँदैन थियो होला होइन। त्यही भएर म अहिले जाँदा जान्छु, जे जे जान्छु नि, लाइफ is beautiful क्या, यो जिन्दगी एकदम रमणीय छ क्या, हरेक कुरा म मजा लिन्छु क्या होइन। सायद त्यो दिन म गएको भए आज म हुँदैन थिएँ क्या, मेरो अस्तित्वै हुँदैन थियो, कसैले मलाई परिवार बाहेक चिन्ता पनि चिन्दैन थिए होइन। अनि यो कुरा म उसलाई भन्न चाहन्छु क्या, हरेकको लाइफमा गल्ती गरिएको हुन्छ क्या, सबै मान्छे माया गर्न भनेर मात्रै आउँदैनन् क्या, कति मान्छे पाठ सिकाउन भनेर पनि आउँछन् क्या। उसले पाठ सिक्यो, ऊ डिभोर्स हो, त्यसमा गलत केही पनि छैन, मन मिलेन, जिन्दगीभर रोएर बस्नुभन्दा त सिङ्गल भएकै राम्रो हो नि त, कि कसो। अनि उसले पनि त्यही कुरा सोच्नुपर्छ है। तपाईँले पनि हुन्छ नि एउटा गल्ती गर्नुभयो, जुन गल्ती मैले पहिला पनि गरेको थिएँ होइन, मेरो गल्ती र तपाईँको गल्ती उही हो होइन, सेम लाग्छ मलाई। लाइफ पार्टनर गलत पाउनु भनेपछि एउटा दुर्घटना नै हो है। तपाईँले यसबाट सिक्नुभयो, अब त्यो गल्ती गर्नु हुँदैन जसरी मैले गरिनँ, बुझ्नुभयो नि। ल ठिक छ। अनि त्यो के मास्क खोल्ने होइन त, फेस देखाउने होइन?
हेरौँ कति आत्तिसक्यो मन, हेर्नु भइसक्यो।
ल ठिक छ। एउटा कुरा, 5जना छन्, 1 2 3 4 5 6जना छन्, 6जना फर्केका छन् होइन। 6जना मध्ये कसले चाहिँ आएर त्यो मास्क खोलिदियोस् जस्तो लाग्छ? ल ल, के नामले तपाईँको?
मैले होला।
जोया।
जोया, जोयाको हातमा छ। ल ल, एकजना छानौँ त, मास्क खोल्नलाई मात्र है, अरू कुरा होइन नि, फेरि नेगेटिभ नसोच्नु नि फेरि।
होइन, म मार्क्सै गर्ने हो, के छ?
ल
म चाहिँ प्रदीपलाई भन्छु।
ओ ल प्रदीप, ताली बजाउनुहोस्। ल खोलिदिनु।
पछाडि बसेर खोला है, हामी यता हेर्नुपर्छ, तिमीले हेर्नु
ल प्रदीपको हातमा के,
उसले खोले पनि त अगाडि त हामीले हेर्ने रहेछ, के फाइदा त नि।
ए
प्रदीपले के हुनसक्छ है? हात काम्यो है, हात काम्यो है, हात काम्यो है।
कमाउनु भाउजू हो, हात कमाउनु।
अनि मैले पछि हेर्नु पर्ने हुन्छ नि।
अनि
चन्द्रमालाई त राति हेर्नु त नि, दिउँसो त हामीले हेर्ने हो नि त।
मास्क खोल्नु
एक ढल्छ कि क्या हो समात्न केटा।
ढल्यो।
ए म त उता फर्किन्छु, सरी।
ल एकचोटि हाम्रो के अरे नाम बिर्सिनु, हाम्रो झ्याप्ले के अरे होइन, के अरे सञ्जीव, यता फर्क्यौँ त।
Yes sir. Hello.
के कुरा मन परेन? यता फर्केर पनि फेरि उता फर्केर।
होइन, ऊ मान्छे राम्रो छ होइन, म उसँग खुसी भए पनि होइन, मेरो आमा बाउ मसँग खुसी हुँदैन होला सायद होइन, के के कुरामा होइन।
किन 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 खुसी हुनुहुँदैन?
हजुर होइन, सिधै म अब सानो एजको हो होइन, मैले खोजेँ भने अझै पाउँछु सर। यहाँ म राम्रोभन्दा राम्रो खोज्नु आएको हो होइन, आफूले एकछिन अब पेसेन्स राखेर होइन म अझै धैर्यता गर्छु। म उसको शब्दमा पनि म अझै फर्किरहेको थिएँ, तर सर उसले जब डिभोर्स भने म यता फर्केँ, किनकि अब आफ्नो खुसी मात्रै हेरेर हुँदैन नि त, आमा बाबाको खुसी पनि हेर्नु पऱ्यो। I'm right होइन? त्यही भएर मैले आमा यहाँ चाहिँ आमा बाबुको खुसी चुज गरेँ होइन, यसको लागि I'm sorry. हस्, thank you. होइन सर।
भोलि गएर तपाईँको विवाह भयो, तपाईँको छुट्यो भनेपछि तपाईँलाई पनि यस्तै कसैले भन्यो भने के भन्नुहुन्छ?
हजुर म डिभोर्स भएकै रोज्छु सर, किनकि होइन मुटु टुक्रा टुक्राले बुझ्छ क्या सर.
ए यो ल दामी, ल रेस्पेक्ट गर्नुपर्छ है यो कुरामा। त्यसो भए लागौँ त, त्यसो भए घर अब।
Thank you sir, I'm sorry.
हस् हस्,
ल साथी है, तिमीलाई चुज गर्छ होला सायद। केटा हो नमस्ते।
ल बिस्तारै जाऊ भाइ।
नमस्ते भाइ।
हस् दादा, दादा।
ओके भाइ, आउट।
ल बाई बाई। ल केटाहरू, किन फर्क्या त?
हजुर सर, मलाई उसको सबै कुराहरू मन पऱ्यो होइन।
के कुरा मन पर्यो? जस्तै
डिभोर्स भए पनि उसले राम्रो कुरा गरेछ। म नि अलिकति गरिब फ्यामिलीबाटै बिलङ गर्छु अनि उसलाई नि माया भए पुग्छ, दुईजना मिलेर गरौँला भनेको छ नि त। उसले मेरो फिलिङ्स बुझ्छ भनेर हो होइन। अनि डिभोर्स भए नि केही छैन, भूतकाललाई भुलेर वर्तमानलाई सँगालेर भविष्यमा हामी हिँड्नुपर्छ अँगालेर है।
अनि हाम्रो उहाँले चाहिँ
जस्तै ऊ गरिब परिवारको मान्छे, म पनि सेम गरिब परिवारकै मान्छे हो। काठमाडौँ सहरमा आएर दुःख गरेर खाइरहेको मान्छे हो। अब ऊ पनि गरिब फ्यामिलीबाटै आएको मान्छे हो होइन। जस्तै मेरो दुःख र उसको दुःख, दुःखको कुरा दुःख गर्ने मान्छेले नै बुझ्छ क्या त्यो कुरा होइन, अरूले नबुझे पनि। जस्तै अब उसले भन्यो सायद डिभोर्स भएको हो, म माया डिभोर्समा भइँदैन क्या, माया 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 त माया नै हो नि त होइन।
त्यही भएर म चाहिँ अब उसले डिभोर्स भन्नुको कारण चाहिँ उसको डिभोर्स नै भएर भने हो होइन। अब मेरो चाहिँ कस्तो हो भने म चाहिँ किन फर्किहालेँ भने जे होस् डिभोर्समा माया भइँदैन, माया मनबाट भइन्छ होइन। त्यही भएर फर्केँ। म पनि दुःख गरेर खाने केटा हो, अरू ऊ पनि दुःखै गरेर खाने मान्छे हो, त्यही भएर म फर्केँ सर।
के रे, के भन्नु मन छ, कस्तो लाग्यो त?
उसले पहिला चाहिँ हामी पछाडि फर्केको थियौँ, अनि उसले कुरा सुनाएअनुसार लाइक हुन्छ नि डिभोर्स भएको अनि भनेर भन्यो। डिभोर्स भए पनि त्यो एउटा मान्छेको पास्ट हुन्छ, पास्टमा हरेक कुराहरू केही मान्छे हो हुन्छ नि, मान्छेबाट मिस्टेक त हुन्छ, तर माया चाहिँ डिजर्भ गर्छ नि त उसले। प्रेम सबैलाई गरिँदैन होइन, माया चाहिँ सबैलाई गरिन्छ नि त। अनि प्रेम उसले लाइफमा एकचोटि गर्यो,
प्रेम सबैलाई गरिँदैन, माया चाहिँ सबैलाई गरिन्छ। प्रेम र मायामा के फरक छ?
या प्रेम भन्ने आफ्नो आमा बुवालाई हुन्छ एउटा, अनि बिहे गरेपछि चाहिँ श्रीमतीलाई क्या। अनि माया त सबैलाई हुन्छ, आफ्नो दाइलाई, भाइलाई, साथीहरूलाई सबैलाई हुन्छ नि त। माया र प्रेममा त धेरै फरक छ नि त। सो मलाई लाग्छ कि माया चाहिँ डिजर्भ गर्छ।
घरबाट एक्सेप्ट गर्नुहुन्छ?
हजुर, अब कुरा मिल्छ होला, भाइब्सहरू मिल्छ होला, बिस्तारै एकअर्काले बुझ्ने हो नि त। अनि उसले भन्यो मलाई लाइक के भन्यो, सबैभन्दा राम्रो कुरा के लाग्यो भन्दाखेरि दुःख गरेर मलाई धनी चाहिँदैन अरे क्या, सक्सेस भएको मान्छेलाई मात्र चुज गरेर हुन्छ क्या केटी मान्छेले क्या। तर उसले चाहिँ त्यस्तो भन्यो नि त, सँगै मिलेर गर्नुपर्छ है भन्ने कुरा चाहिँ म एप्रिसिएट गर्छु। सो त्यो कुराले चाहिँ म खुसी लाग्यो अनि फर्केको पनि हो। माया चाहिँ डिजर्भ गर्छु। सो अनि यसो हेर्दा राम्री पनि छ, त्यही नै हो।
ल ठिक छ। राज, कस्तो लाग्यो त, किन फर्क्या?
फर्किनुमा धेरै रिजन छ सर होइन। अब यस्तो हो, जिन्दगीमा ऊ डिभोर्स गरेको भन्यो, अब भोलिको दिनमा मैले एउटा कन्या केटी नै पाउँछ, भोलिको दिनमा मैले कन्या केटी पाएर मैले नै बिहे गर्छ, मलाई पनि छोडेर जान्छ। आजभोलिको जमानामा बुढा विदेशतिर बुढी अर्कैतिर हुन पनि सक्छ, त्यो भयो भने मलाई गाह्रो पर्छ, किनकि उसले त्यो दुःख बुझिसकेको छ क्या। त्यो दुःखमा अब भोलिको दिनमा मलाई तरुनी नै बिहे गर्नुपर्छ भन्ने छैन, समाजमा मलाई कसले के भन्छ भन्ने छैन। जब उसको र मेरो मन मिल्छ नि, समाजलाई हामीले जित्न सक्छौँ क्या। उसले मेरो मन बुझ्छ क्या, किनकि उसले धेरै पीडा खाइसक्यो क्या जिन्दगीमा। त्यही पीडा खाएको मान्छेले चाहिँ मेरो पीडा बुझ्छ। भोलिको दिनमा मैले ल अरूकै बुढी बिहे गरेँ भने त, डिभोर्स भएकै बिहे गरेँ भने त उसले मेरो पीडा बुझ्यो भने ठिक छ, मैले कसैको जीवनमा सहारा दिएँ, मैले कसैलाई राम्रो भर्खरको तरुनीलाई सहारा दिएर भोलि त्यो सहारा दिँदा दिँदै मलाई छोडेर गयो भने त्यो उसको जस्तै जिन्दगी हुन्छ। बरु त्यो जिन्दगीमा डुबेको मान्छेलाई चाहिँ मेरो जीवनमा ल्याउन खोज्छु अनि त्यो जीवनलाई म राम्रो बनाउन खोज्छु, त्यसैले नै हो म फर्केको।
ल ल ठिक छ, राम्रो सोच रहेछ। सरिन?
मैले चाहिँ फर्केको दुईवटा रिजनले हो। नम्बर वान भनेको चाहिँ उसले डिभोर्स भन्यो, किनभने हाम्रो नेपाली समाजमा के छ भन्दाखेरि जब एउटा छोरी मान्छेले डिभोर्स गर्छ होइन, छोरी मान्छेले डिभोर्स गरिसकेपछि हाम्रो समाजले हेर्ने दृष्टिकोण एउटा डिफ्रेन्ट छ। तर त्यही पछि गएर छोरा मान्छेले चाहिँ डिभोर्स गर्यो भने उनीहरू मजाले चाहिँ हुन्छ नि, उनीहरूलाई केही नभन्ने, त्यो एउटा कल्चर छ हाम्रो। सो त्यो कल्चर हामीले नै चेन्ज गर्नुपर्छ नम्बर वान एउटा। र डिभोर्स गरिसकेपछि माया उसले पाउँदैन, उसले नपाउने भन्ने हुँदैन। र अर्को कुरा उसले आमा र बाबाको कुरा गर्यो, जुन चाहिँ मेरो मम र ड्याड मसँग हुनुहुन्न, एउटा गरिब परिवारबाट चाहिँ आफै हुर्किएर यहाँ लेभलसम्म पुगेको छु भनेपछि त्यो गरिबीको अनुभव छ मलाई होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ डिभोर्स भयो भन्दैमा चाहिँ अरू कसैलाई माया नगर्ने, माया भनेको होइन, जस्तो हाम्रो सिजन 1मा पनि भनेको थियो देवेन्द्र राज पाण्डेले, माया मागेर पाइँदैन रे होइन। त्यसै गरेर म माया मागेर भन्दा पनि एउटा चाहिँ स्वयं मलाई माया गर्ने, आमा जसरी बुवा जसरी माया गर्ने पार्टनर खोज्न आएको होइन। स्वयं सायद डिभोर्स हुने भन्दैमा चाहिँ उसलाई हामीले नकार्न मिल्दैन, समाजलाई सोसाइटीलाई चेन्ज गर्नुपर्छ। त्यो भएर चाहिँ म फर्केको। यहाँ
ठिक छ ठिक छ। अनि प्रदीप किन झोक्राइरहेको, किन झोक्राइरहेको त?
हजुर, झगडाको होइन
दुईचोटि रिजेक्ट भइसक्यो, फेरि रिजेक्ट हुन्छ कि भनेर झगडा।
ए होइन, टेन्सन लिनु पर्दैन। किन फर्क्या, के देखेर फर्क्या?
होइन, त्यो त अब सबै कुराहरू ठिकै छ। अनि किन फर्केको भन्दा चाहिँ लाइक सेम नै त हो नि, म पनि धेरैचोटि टुटिसकेँ, तपाईँ पनि टुट्नु भयो। फरक यति हो कि मेरो सम्बन्ध चाहिँ कागजमा बाँधिएको थिएन होइन, नेपाली कागजमा। अनि म पनि यतिचोटि अब हार खाइसकेँ कि, यति हार खाइसकेँ कि मलाई अब हारसँग डर छैन कि। म आज पनि हारेँ भने म मेरो यो अर्को हार रहेछ भनेर चित्त बुझाउने छु कि, तर जित भयो भने सोच्नु त यो हामी दुईजनाकै पहिलो जित हुनेछ कि। त्यसैले यो जित मलाई तपाईँले दिनुभयो नि, म तपाईँसँग मिलेर संसार जित्न सक्छु जस्तो लागेर म फर्केको।
ल एकचोटि सबैलाई ताली बजाउँ। होइन, यो केटी नै नपाएर फर्क्या हो कि होइन, कि सबैजना हाम्रो कन्टेस्टेन्ट बौद्धिकै छन् हौ?
बुझ्ने छौँ, सबैको आफ्नो पीडा छ सर।
एउटा महिलाको पीडा एउटा पुरुषले बुझेन भने त्यो संसारमा रहेको के काम त नि।
हो ठिक छ ठिक छ। ल अब 6 जना फर्केका छन् होइन। अब अघिल्लो एपिसोडमा मैले मेकर स्माइल भन्ने राउन्ड खेलाउँथेँ, जहाँ चाहिँ हैन कसरी हँसाउने कसरी खुसी पार्ने भन्ने कुरा देख्न पाइन्थ्यो। तर यसपालि त्यो हुँदैन, यसपालि अलिकति भिन्न छ। अब 6 जना फर्किसकेपछि त ग्याङ वारै होला एकजनाको लागि, फेरि त्यो गराउन म चाहदिनँ। त्यही भएर म एउटा डिस्कसन राउन्ड भन्ने सञ्चालन गर्छु, डिस्कसन राउन्ड ल्याउँदैछु, जहाँ चाहिँ 6 जना छन्, 3 जना छान्नुहोस्, 3-3 जना छान्नुहोस् अनि एकचोटि डिस्कस गर्नुहोस्। 6 जनाले नि हामी गेम खेलाएर भाँड भैलो गराउन सक्दैनौँ होइन, त्यत्रो सायद युजफुल पनि हुँदैन होला होइन। पहिला तपाईँ बुझ्नुहोस् यिनीहरू 6 जनालाई, त्यसपछि तपाईँको हिसाबले 3 जना छान्नुहोस्। 3 जना तपाईँसँग को कम्प्याटिबल हुन्छ, को चाहिँ तपाईँसँग ठिक छ, यो चाहिँ मेरो जिन्दगीमा आयो भने चाहिँ मलाई खुसी बनाउँछ जस्तो लाग्छ, त्यो 3 जनालाई छान्नुहोस्। त्यसपछि हामी अगाडिको होइन प्रोसेस भन्छौँ है। ल एकचोटि ताली बजाऊ सबैजना। ल
हेर, हामीले त पाएको पनि छैन, तिमी त अस्ति फर्केको थिएन, आज कहाँबाट फर्क्यौ?
तपाईँ चाहिँ किन अनि जो आयो नि फर्किने?
के भनौँ, सिजन 2मा पनि झापड खाइयो, सिजन 3मा पनि लभ सर्भरमा पनि गएँ, पाइनँ। अब यहाँ पनि दुईवटा राउन्ड सकिसक्यो।
अस्ति पनि डिरेक्टरले मलाई थुक्यो होइन, डिरेक्टर सरले तपाईँलाई मात्र थुक्या हो, तपाईँलाई मात्र कति फर्क्या ठ्याट।
मलाई मात्र थुक्यो, तिमीलाई थुक्यो थाहा छ नि। अनि के म मात्र फर्केको, त्यो आफू फर्क्या होइन?
म त अब
तिमी चाहिँ के फर्क्या भाइ? जाऊ तिमी चाहिँ घर जाऊ,
यस्तो गर न,
राजा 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 रे प्रिन्स रे राजा।
घर जाऊ यार तिमी।
सुन सुन, मेरो कुरा पनि सुन। ठिक छ, फर्स्टचोटि पनि रिजेक्ट भयो, सेकेन्डचोटि पनि रिजेक्ट भयो, यो थर्डचोटि होइन, दुईजना तिनजना हामी, अब थर्डचोटि म चान्स लाग्छु अहिलेको लागि।
हेर, जति रिजेक्ट भए पनि 3टा सिजनसम्म म रिजेक्ट भएको छु। अब चाहिँ मैले उसलाई पाउनुपर्छ क्या। तिमी त जाऊ यार, घर जाऊ।
हुँदैन हुँदैन, मैले मुख खोल्ने, मैले मुख नखोल्दा तपाईँहरूले हेर्न पाउँथ्यो?
ल त्यस्तो
अनि मैले चाहिँ कस्तो कुरा छ, मैले पनि त भनेको छु त यार। तिमी त यार के हेर, यस्तो बटन लगाएको केटालाई मन पराउँदैन क्या, गुन्डा सुत्ने गुन्डा भन्छ।
ए यो त राजा हो कि, आज कम्पिटिसनै छैन कि तपाईँ र ममा हो होइन?
राजा सुन न,
अब भाइको माया लाग्छ कि लाग्दैन?
बजाइछ त तिम्रो म बाजा, थाहा छ नि तिम्रो मेरो लाग्दैन माया,
सुन सुन,
लाग्छ। अब हुन त
याद छ नि तिमीलाई?
माया त सबैको लाग्छ नि।
दाइ हुन उमेर भइसक्यो है, हुन त उमेर भइसक्यो तपाईँको है, त्यो हिसाबले सोच्नु त पर्ने है।
रोको बिर्स्यौ तिमी? हेर, म झापड खाँदा खाँदा नि तिमीलाई माया लाग्दैन मेरो? झापड खाँदा खाँदा वाक्क लागिसक्यो यार। अब त एटलिस्ट
ठिक छ, त्यसो भए अब यस्तो गरौँ न, अब त्यही नै
यसो गरौँ, अब मैले भनेर हुँदैन, अब
केटीले जे भन्छ त्यही गरौँ न है।
अब ठिकै छ, अब
अब हामी के गर्नु त त्यस्तो।
हुन्छ। अब तिमी चाहिँ जाऊ,
तर यो प्रिन्सलाई चाहिँ यसलाई गर्दैन, तपाईँ र ममै हो।
तिमी चाहिँ जाऊ हेर होइन, घर जाऊ के, तिम्रो लागि सेक्रिफाइस म गरिदिन्छु।
घरै जाने सिधै।
हेलो,
हेलो,
के छ हालखबर?
ठिकै छ। अनि तपाईँ
कस्तो के के नराम्रो भन्दा थिएन
तिम्रो कपाल चाहिँ कस्तो राम्रो रहेछ है।
हो र कपालमा
अघि भर्खर कपाल मन परेन भन्दै थियो तपाईँलाई।
मैले कपाल, उसले के भन्नु थाहा छ, के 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 भनिरहेको थियो थाहा छ?
के भनेर मैले
मैले होइन, मैले ल
उसको अर्कै गर्लफ्रेन्ड छ अरे कि?
हो र?
तिमीले भने होइन?
कस्तो हावा कुरा नगर्नु यार,
अनि के तिमी चाहिँ हावा कुरा किन भनेको?
दुईचोटि रिजेक्ट भएर पागल भएछ, डिरेक्टर सरले थुक्नु थुकेर पागल भएछ तपाईँ।
के तिमीले फर्स्ट एपिसोड सेकेन्ड एपिसोड पनि हेऱ्यौ होला।
हजुर,
हामी दुईजना करण अर्जुन हो होइन, हामी पीडित पनि हो, तर खै तिमी चाहिँ कहाँबाट ऊ आयो हेर न, कस्तो तिमी हेर्न केटी मान्छे कसरी बसेको छ हेर त, खुट्टा
हजुर,
त्यही होइन, रेस्पेक्ट छ र।
अलिकति राम्रो रेस्पेक्ट गरेर के गरेको थियो?
होइन जसरी बस्दा नि हुन्छ।
ल ल अब होइन, तपाईँको बारेमा भन्नु न यसो
तिम्रो बारेमा के भनौँ
मेरो बारेमा बुझ्ने नै हो त तपाईँहरू।
एकदम
बुझ्ने भनेरै फर्केको हो।
त्यही त, म चाहिँ अब होइन, म चाहिँ एकदम गरिब फ्यामिलीबाट बिलङ गर्छु होइन। अब म एउटा त डिभोर्स भएको कारणले नै म मेरो आमा बाबासँग पनि कुरा हुँदैन मेरो। अब मम्मी बाबाले चाहिँ खै अब के सोच्नुभयो, अब इज्जत सोच्नुभयो कि के सोच्नुभयो होइन। अब ठिकै छ, म मेरो लाइफमा होइन यति स्ट्रगल गरिरहेको छु, यति स्ट्रगल गरिरहेको छु नि, त्यो त मलाई मात्रै थाहा छ। अब त्यस्तै हो।
हेर, तिमीले धेरै दुःख पाइसक्यौ थाहा छ नि तिमीलाई।
हजुर।
अब म सुखै सुखमा राख्न चाहन्छु, किनभने तिमीलाई म बुर्ज खलिफाको एक कप कफी दुबई खुवाउन लाग्छु थाहा छ। म जान्थेँ घरिघरि। अब के उसले दुःख पाएको छ त, मैले कमाएको पैसा, मैले दुःख गरेको पैसा तिम्रो त हो नि होइन, पछि गएर तिम्रो हुनसक्छ, तिम्रै हुन्छ क्या। हेर, तिमीलाई माया पनि दिन्छु म, र मायाको साथसाथमा तिमीलाई एक कप कफी बुर्ज खलिफा दुबई।
ओ बुर्ज खलिफा कहाँ छ?
अनि के त
बुर्ज खलिफा
भर्खर दुबईमा अब के दुबई नगएको भने थाहा नै उसलाई दुबई भनेको कहाँ हो?
दुबई भने कहाँ हो?
धेरै
एसियन कन्ट्री हो त्यो भनेको थाहा छ?
दुबई भने देश हो रे फेरि।
यता सुन, यता सुन, तिमीलाई सुनिरहेको
दुबई भने देश हो रे। अब फेरि दुबई भने देश हो।
अनि के हो त? सिटी हो।
अब फेरि थुक्छ डिरेक्टर सरले आएर।
म लाइफमा साथ दिन सक्छु होइन, त्यो धन धेरै नभए नहोला मसँग, तर पाल्न सक्ने हुन्छ नि एउटा सानो।
हजुर।
कसरी पाल्छ भन, कसरी पाल्छौ?
सुन्नु न कुरा सुन्नु।
आजको भोलि जमानामा त थाहा छ नि के छ, पैसा छैन, केही छैन।
Money is not everything क्या, money is something होइन, पैसा सबै थोक होइन, तर केही चिज चाहिँ हो क्या।
No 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 no, मायाले खाना दिन्छ भन त तिमी। मायाले खाना दिन्छ त? तिमी भन न, मायाले खाना दिन्छ? तिमी भोकै छौ, उसले तिमीलाई एक पप्पी माया गर्यो भने तिमी के अघाउँछौ?
खाना चाहिँ दिँदैन माया।
हो, एक्ज्याक्टली।
त्यही तर भन्न पायो भने बुर्ज खलिफाको कफी चाहिँ कसले खुवाउन सक्छ?
अफकोर्स खाना चाहिँ दिँदैन होला, तर साथ केटा मान्छेले कमाउन सक्दैन मान्छे
होइन?
कमाउन सकिन्छ।
अफकोर्स, अनि त्यो चाहिँ हो नि त।
अनि अहिले अनि भोलि गएर बच्चा बुच्ची हुन्छ, अनि कसरी चाहिँ पाल्ने त्यो पनि सोच्न। माया होइन, पैसा ठुलो कुरा होइन हो, तर अहिलेको जमानामा पैसा पनि त्यत्तिकै चाहिन्छ जति माया चाहिन्छ।
हजुर।
कस्तो पैसाको धाक देखाएर
पैसाको धाक होइन यो, यो माया। अनि माया विदाउट मनी मैले उसले तिमीलाई माया गर्छ भन्छ, माया कसरी हुन्छ?
उसले नि काम गर्छ होला त, तिमीले काम गर्दैनौ?
सँगै काम गर्छु भन्दा छु नि त, लाइफमा जब
अनि म पनि त काम गर्छु नि त उसँग।
हुँदैन हुँदैन यसरी।
अब के भन्नु यार, म पनि केही बोलिनँ।
म केही बोलिनँ है। ल है जान आँटेको हामी त कति हल्ला गरेर।
के हो? किन? अनि जाउँ त, जाउँ,
ल
बस बस।
बस न, बस।
ए तिमी त सँगै जाने हो नि।
जाने हो।
जाउँ जाउँ जाउँ।
ओइ के गर्छ यार, भएकै छैन, उसले भएको छैन, कहाँ तिमी जान लागेको?
भइसक्यो होइन र?
अनि कहाँ भएको छैन अहिले?
ल
तिमी चाहिँ के, तिमी चाहिँ फेरि कस्तो भनेको? तिमी त हाम्रो त ऊ पनि गर्, तिमी चाहिँ कहाँ जान लागेको? उसले चुजै गरेको छैन।
सबैको कुरामा विश्वास नगर होइन,
तँलाई
अब त जुडो लगाइदिइसकेँ
मलाई भन्छ
के थाहा रहेछ यार?
मैले, जुडो हालिदिइसकेँ अब त मैले।
त्यो कुरा चाहिँ बुझ क्या, लाइफमा धोका खाएर आएको हो क्या।
किस
दुई शब्द बोल्दैमा तिमी इम्प्रेस भएर जानु भनेको त्यो तिमीलाई घात हो क्या, बुझ्यौ?
हो घात हुन्छ। अनि तिमीले किस खान दिन्छु नि दिएको त किस खान,
कसरी चाहिँ ट्रस्ट गर्न सक्छु दुई एकछिनमा हेरेर?
यसरी समातेपछि त अनि किस खानु
अनि समाते भन्दैन हेर, हामी पनि जेन्टलम्यान हो, जेन्टलम्यानको कुरै अर्को हुन्छ, थाहा छ नि,
ल अब मैले जबरजस्ती चाहिँ गरे होइन है, मैले समात्दा पछि उसले हात माथि गरेको हो।
या हो,
हो किन? जेन्टलम्यानको अर्कै कुरो हुन्छ, सिधै माया गरेर खान लाग्छ, त्यो त हामी पनि माया गरेर खान सक्छौँ।
अरूलाई यसरी गर्दै नछौँ न, टिरिङ गर्दा चाहिँ जेन्टलम्यान होला।
अनि तिमी चाहिँ गरेनौ, तिमी रोको बिर्स्यौ? रोको थियो थाहा छ? फर्स्ट एपिसोड हेऱ्यौ तिमीले?
त्यो त रुँदा त मन रुइहाल्छ नि बेला बेला,
फर्स्ट एपिसोड हेऱ्यौ?
म पनि रोएको छु कुनै टाइममा, यस्तो हो नि त, माया
फर्स्ट रोको होइन?
रुइहाल्छ नि, केटा मान्छे रुँदैन।
नपाएको दुःख।
अनि के पाएन भने रोको होइन तिमी?
अनि पछि गएर तपाईँको मम्मी बाबाले यो केटी डिभोर्स भएको छोड्दै यताउति भन्नुभयो भने अनि मेरो साथी
म
के गर्छौ?
हुन्छ।
के मलाई सोधेको होइन?
उसलाई सोधे,
मलाई सोधे होइन?
तिमीलाई होइन, उसलाई सोधे।
ए
तपाईँलाई पनि सोध्छु भयो एकछिन।
म चाहिँ के गर्छु भने होइन,
अहिले एकछिन मारेँ कि
अँ।
मैले भने नि मेरो बाबुआमा अनएजुकेटेड पनि हुनुहुन्न कि त्यति साह्रो क्या।
बुझ्नु नि, अहिले एकछिन मारेँ।
हजुर।
लाइक मेरो मम्मी टिचर हो छुट्टै होइन, बाउ काम गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ छुट्टै होइन। म नि आफ्नो I have step मम क्या, मेरो स्टेप मम हो होइन, बट मलाई कहिले ट्रिट गर्नु भएन कि त्यस्तो ए स्टेप मम भाइब्स चाहिँ कहिले दिनु भएन क्या, कि म डिजर्भ गर्छु नि त त्यो माया।
हजुर।
सो मैले दुई चारवटा शब्द भन्यो भने म त्यो मान्छेलाई माया गर्छु, मम्मीलाई भने पनि नाइ चाहिँ कहिले भन्दिनँ क्या, मेरो कुरा काट्न सक्नुहुन्न क्या, किन त्यति ट्रस्ट छ क्या छोराप्रति कि मेरो छोरा के गर्छ है लाइफमा भन्ने चाहिँ ट्रस्ट छ क्या।
हजुर।
सो छोराको डिसिजन होइन, बाबुआमाको कहिले विपरीत जाँदैन होइन, तर मैले भने नि म डिजर्भ गर्छु मम्मी भन्यो भने नाइ चाहिँ भन्नुहुन्न।
हजुर।
सो मलाई लाग्छ कि एक्सेप्ट गर्नुहुन्छ, पैसा कमाउँदै जाँदा, इज्जत फ्रेमिङ हुँदै जाँदा, सँगै बोर्डिङमा खुसी हुन देख्यो जसलाई नि आफ्नो छोरा जसलाई पनि बाबुआमालाई चाहिँ सधैँ खुसी भएको हेर्न चाहन्थ्यो क्या।
हजुर। हजुर।
सो मलाई त लाग्छ एक्सेप्ट गर्नुहुन्छ नै जस्तो लाग्छ।
तर मैले लाइफमा धेरै दुःख पाएको छु नि। त्यो भन्छ नि, दुःखको कर्मले दुःख नै ल्याउँछ।
ल्याउँछ भने यस्तो रात गएपछि, रात परेपछि भोलि बिहान अवश्य नै बिहान हुन्छ क्या, बिहान चाहिँ रात सूर्य लागिरहेको छ अहिले, भोलि बिहान अरे राति जान्छ नै क्या। त्यसको जस्तै दुःख आउँछ सुख त अवश्य हो क्या, 100% स्योर कि लाइफमा दुःख छ भने सुखको दिन चाहिँ अवश्य आउँछ।
कहिले आउँदैन।
त्यो
रात गए दिन आउँछ भन्छौ तिमी, तर आज मलाई दिन नै अँध्यारो लागिरहेछ। आज गए पो भोलि आउँछ भन्छौ तिमी, मलाई आज नै हिजो झैँ लागिरहेछ।
मैले पनि दुःख गरेको छु के, सुन न, मैले पनि दुःख गरेको छु।
भन्नुहोस् न।
आजभन्दा 5 इयर्स अगाडि होइन, म एउटा रुम लिएर तन्नामा बस्थेँ कि।
हजुर।
ब्लाइन्ड डेट सिजन 2मा हाम्रो रोशन दाहाल डिरेक्टर सरलाई थाहा छ, सरिन देवकोटा आजभन्दा 2 इयर्स अगाडि कस्तो थियो र आजको दिनमा सरिन देवकोटा कुन लेभलमा छ, दुःख गरेको छु कि।
हजुर।
सो मलाई दुःखको भावना एकदम थाहा छ क्या।
त्यही हो, म नि स्ट्रगल गर्दा गर्दा म अहिले यतिसम्म भएको छु होइन।
अनि तिम्रो स्ट्रगलमा यो छ भने अब त मैले तिमीलाई साथ दिन सक्छु नि त।
झन् मेरो त यस्तो छ कि तिम्रो घर तनाउ भन्यो होइन, ससुराली पनि नजिकै हुने रहेछ मलाई त, त्यही भएर
मैले फेरि कहिल्यै गाउँघर घुमेको छैन कि, मलाई त्यो गाउँघर घुम्न मन छ,
ससुराली नजिकै हुने रहेछ नि।
त्यहाँदेखि नजिकै छ नि त मेरो लागि त।
तर म कहिल्यै गाउँघर घुमेको छैन है। म काठमाडौँको ठिटा हो, लोकल।
तर मलाई गाउँघर गएर त्यो गोबर सोर्न मन छ, हुन्छ नि, त्यो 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 के भन्छ माटोको घरमा बस्न मन छ।
हजुर।
अनि तिमी र म टट्ट लाएर त्यो हुन्छ नि चामल रोप्न जाने, हिलोमा छ्याप्ने, म तिमीलाई हिलो प्वाक्क हान्छु, तिमीले मलाई हिलो प्वाक, त्यो के भन्छ त्यसलाई, के यसरी हिलो पानी धान रोप्ने, यस त्यो धान रोप्ने बेला तिमीले मलाई हिलोले छ्याप्छ, म पनि तिमीलाई हिलोले प्याच्च थाप्छु होइन।
चामल चाहिँ कसरी रोप्ने? धान रोप्ने।
अनि सोच त तिमी चाहिँ खाना बनाइरहन्छौ होइन, म कहिलेकाहीँ बोलाउँछु घरमा उसलाई होइन।
म कहाँ हुन्छु, म कहाँ हुन्छु?
मलाई गाउँघर हेर्न मन छ क्या।
ससुराली बनाउने हो त?
अँ तनहुँमा मलाई तनहुँ कहाँ गएको
तनहुँमा ससुराली बनाउने।
ठिक छ, जन्तीमा लिएर आउँछु ससुराली घुमाउन।
छैन म। हेर हिलो खेल्नुपर्छ, धान रोप्न मलाई धेरै मन लाग्छ कि मैले कहिले म
जन्तीमा लिएर आउने भनिरहेको त अनि हजुरलाई
म तपाईँलाई लिएर आउँछु क्या दाइ, टेन्सन नगर्नु।
हेर्दाखेरि तिमीलाई म के जन्तीमा आउँछु जस्तो लाग्ने केटा हो?
तपाईँलाई गाडीमा हालेर होइन, अब जन्तीमा त अब चाहियो नि त गाडी, टक्क उसलाई त्यहाँ गाडीमा राखेर गाउँ पनि घुमाइदिन्छु क्या उसलाई, म गोबर सोबर पनि लगाइदिन्छु उसलाई।
अब हेर्दाखेरि तिमीलाई के केटा म, अब यता सुन होइन, तिमीलाई लाग्छ म जन्ती आउँ जस्तो केटा लाग्छ? हाम्रो सानो एउटा क्युट डल हुन्छ, बेबी हुन्छ, तिमी जस्तै गोलो अनुहार परेको, चिटिक्क परेको, तिम्रो जस्तै स्माइल वाइट
तपाईँ जस्तो।
फेस चाहिँ फेरि मसँग मिल्छ है, है फेस चाहिँ फेरि मसँग मिल्छ है।
कलरको, म गोरो छु, तिमी गाउँ मेरो हेर म गोरो छु, अनि मेरो आँखा पनि खैरो खैरो छ, हाम्रो छोराको खैरो खैरो आँखा हुन्छ,
मेरो पनि कपाल खैरो खैरो छ।
म त काली छु नि त, अनि हाम्रो बच्चा त फेरि जेब्रा जस्तो निस्क्यो भने के गर्नु?
निस्किँदैन। मिक्स भनेको नि थाहा छ तिमीलाई? यो मैले पढेको थिएँ कि मिक्स भयो भने चाहिँ ह्यान्डसम ट्यालेन्ट, किन मेरो मम पनि मिक्स हो कि, मेरो dad is different, my mom is different, त्यही भएर म यति मिक्स निस्केको, ट्यालेन्ट निस्केको, ह्यान्डसम निस्केको हो।
अनि यति ह्यान्डसम चाहिँ कसरी भयो? ह्यान्डसम भयो, ह्यान्डसम
त्यही भएर यति ह्यान्डसम तपाईँ,
अफकोर्स। अनि हाम्रो छोराछोरी पनि सोच त, टक्क लाएर म डाइपर चेन्ज गरिदिन्छु, म डाइपर चेन्ज गरिदिन्छु, यो ह्यान्डसम।
यो अनुहारलाई, ल यो अनुहारलाई कसले ह्यान्डसम भन्छ भने ल भन, तिमी आफै भन्थ्यौ त ह्यान्डसम छ।
अनि ऊ चाहिँ कोही तिमी चाहिँ तोरी जस्तो छैन,
मैले त आफूले आफूलाई ह्यान्डसम भनेको छैन, तपाईँले के भने?
किन छैन? ल तिमीलाई लाग्दैन? अनेस्ट भन, आफ्नो मनमा हात राखेर भन।
ल ल अनेस्टली भन्नु त, मुखमै भन्नु।
You don't think?
एकदमै ह्यान्डसम, सबसे ह्यान्डसम भनेको।
खायो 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 तिमीले।
सबसे ह्यान्डसम भन्नु, सबसे ह्यान्डसम भनेको प्रदीप तामाङ।
के छ?
त्यही छ। अनि तपाईँहरूको?
हाम्रो पनि ठिकै छ। हजुर तिम्रो नाम के भन्नुभयो तिमीले?
जोया गुरुङ।
गुरुङ। अनि मेरो पब्लिक शिवाकोटी।
अनि तपाईँको? हजुर?
पब्लिक शिवाकोटी।
पब्लिक सेवा।
ए शिवाकोटी
ए ठिकै छ।
सुनेको छैन? शिवाकोटी भनेको म मान्छे हो।
फर्स्ट टाइम सुनेको, अलिक युनिक रहेछ नाम, त्यस्तै लागिरहेको थियो मलाई।
अनि मलाई चाहिँ तिम्रो होइन पास्टहरूसँग कुनै पनि मतलब छैन। तिमीलाई म होइन तिमीले सोचेको भन्दा बढी माया दिएर बढी खुसी बनाएर, अरूले के गर्छ थाहा छैन, अरूले के सोच्छ थाहा छैन होइन, तिमीले र मैले सोच्ने हो, समाजको कुरै छोडिदेऊ होइन।
हजुर।
तिमीलाई मैले कसरी खुसी बनाउँछु त्यो म सोच्छु, मेरो काम हो, म गर्छु। तिमी
समाजको कुरा छोडेर अनि तपाईँको मम्मी बाबालाई चाहिँ भन्नु भएन नि?
म मम्मी बाबालाई त म कन्भिन्स गराउँछु नि त, मैले माया गरेको मान्छे हो नि त, मैले मम्मी बाबालाई कन्भिन्स गराउने हो नि त, त्यो त म गराउँछु नि त, त्यसको जिम्मा मलाई छोडिदेऊ न है। अनि तिमीलाई मैले संसारको सबै खुसी त दिन्छु भन्न सक्दिनँ होइन, दुई छाक खाएर राम्रोसँग राख्न सक्छु।
हजुर। के छ तपाईँको खबर?
सबै ठिक छ। हाई, म चाहिँ happy Rajbahadur Gurung, nice to meet है। तिमी पनि गुरुङ नै रहेछौ होइन?
बिर्सिने हो नि भने।
म पनि गुर्सिनी त हो। ठिक छ। अब रिजन त भन्नु पर्दैन होला, अगाडि नै भनिसक्यो सबै थोकहरू भन्ने कुराहरू होइन। होप फ्युचरमा हामी सँगै गएर केही कुरा गरौँला भन्ने सोचेको छु। अब डिसिजन मेरो हातमा हुँदैन, हरेक कुरा डिसिजन सबै छोरी मान्छेको हातमा हुन्छ, जिउने नजिउने।
पछि गएर चाहिँ के गर्ने सोच छ तपाईँको चाहिँ?
मेरो पछि गएर जे होस् तिमीसँग खुसी बन्ने, मेरो बाबा मम्मीलाई खुसी राख्ने, संसारलाई हामी दुई एक भएर देखाएको खुसी, जस्तै टुटेको एउटा मुटुलाई जोड्ने खुसी जस्तै हुन्छ नि, त्यस्तै गर्ने खुसी सोचेको छु मैले तिम्रो लागि। अब रोज्ने नरोज्ने तिम्रो हातमा छ होइन, मैले डिसिजन लिएर मात्रै नै हुँदैन, मैले मात्रै सोचेर पनि हुँदैन।
हजुर।
लाइफ जिउने भनेको हरेक कुरामा छोरी मान्छेको हुन्छ।
मैले चाहिँ धेरै दुःख पाइसकेँ होइन, म चाहिँ जस्तो कन्डिसन पनि ह्यान्डल गर्न सक्छु क्या, जे होस्
अब तिमीले दुःख पाउँदैनौ नि त।
दुःख त हरेक मान्छेले पाउँछ। अब हामी जब आमाको कोखबाट जन्मिन्छ तबैबाट दुःख पाउँछ क्या, हामीले सुख पाउँछ भन्ने कुनै पनि स्थिति छैन।
पाउँछ।
आजको जब हेर अहिले बिलगेटहरूले पनि जस्तै अब भनौँ न धनाढ्य व्यक्तिहरू पनि पैसा टन्नै छ, उनीहरूसँग सब कुरा छ, उनीहरूसँग एक रुपियाँ मात्रै पनि कमी घटी कमी भयो भने उनीहरूको लागि माइन्डमा यस्तो सेट हुन्छ कि ला मैले कति कहाँ गल्ती गरेँ भन्ने हुन्छ क्या।
अब सुन, म पनि गरिब परिवारबाटै आएको मान्छे हो होइन।
भन्नुहोस्। हजुर।
अब तिम्रो कुरा त सबै सुनिहालेँ। मेरो घर फ्यामिलीमा चाहिँ मेरो बाबा पनि हुनुहुन्न, तिम्रो मम्मी बाबा हुनुहुन्न भने जस्तै होइन।
हजुर।
त्यही भएर म चाहिँ के गर्छु, म चाहिँ एउटा आफ्नो पार्ट टाइमको जब गरिरहेको हुन्छु होइन।
हजुर।
आफ्नो पार्ट टाइम छुट्टै जब छ होइन। त्यही कारणले अब दुःखहरू त धेरै भोगेँ, तर सुखको दिन कहिले आएन।
अब जीवनमा चाहिँ तिमी पाएपछि सुख आउँछ कि भन्ने चाहना छ। जस भनौँ न, दुःख दुःखले नै बुझ्ने हो, त्यही भएर तिमीले मेरो कुरा बुझ्छौ जस्तो लागिरहेको छ होइन।
हुन त दुःख दुःखले नै बुझ्छ त्यो कुरा।
किनकि जो मान्छे दुःख पर्दैन नि त्यो मान्छे कहिले पनि सुख हुँदैन होइन। जो मान्छे सुख हुन्छ उसलाई कहिले पनि दुःख थाहा हुँदैन भने जस्तै हो। त्यही भएर म चाहिँ लाइफ धेरै लामो छ क्या, सोच्नुपर्छ धेरै नै।
हजुर
जस्तै भनौँ न, अब माया भनेको आज छ भोलि छैन जस्तो हुँदैन, लाइफ टाइम बिताउन सक्नुपर्छ होइन।
हजुर।
माया भनेको माया सबैलाई चाहिन्छ, माया कसरी जिउने कसरी अगाडि बढ्ने भन्ने कुरा मात्रै हो होइन। जस्तै सुखमा होस् दुःखमा होस् म सधैँ म तिमीलाई नै साथ दिन्छु भन्ने होस् होइन। मलाई चाहिँ त्यस्तो चाहिएको, म त्यस्तो पनि छु होइन। अब के भन्छौ कस्तो भन्छौ, अब तिमी पनि मलाई बुझ होइन, के बुझ्छौ। म चाहिँ धेरै दुःख पाएर आएको मान्छे हो,
हो, मेरो जीवनमा पनि धेरै दुःखहरू भोगेर आएको मान्छे हो म पनि। मैले आफ्नो पर्ने ठाउँमा मैले स्ट्रगल गरिरहेको छु।
धेरै।
मैले भनेँ नि, मलाई ठुलो घर चाहिँदैन क्या, मलाई सानो घर, एउटा झुपडीको घरमा मलाई ट्रिट के भन्छ रानीको जसरी राखे पनि पुग्छ क्या मलाई।
अनि भोलिको दिनमा झुपडीमा बस्छौ भने चाहिँ भोलिको दिनमा अरूको बुढीले सुन लायो भने तिमीले दिएनौ भने, मैले दिन सकेन भने के गर्छौ त?
कमाउने एकअर्का मिलेर।
कमाउनु यस्तो कमाउन त कमाउँछ होइन, अब भोलिको दिनमा अब कसैको बुढीले सुन लाएन र महँगो महँगो साडी लगाइदेला रे।
अहिलेको जमानामा सुनै लाउनुपर्छ भन्ने के छ त?
अब यस्तो अब हरेक मान्छेको छोरी मान्छेको मन त्यो के भन्छ अरे, त्यो बगिआएको पानी जस्तै हुन्छ अरे, आजको के हुन्छ भोलिको के हुन्छ भन्ने थाहा भएन जस्तै हो क्या, मौसम जस्तै हो क्या छोरी मान्छेको मन।
सुनभन्दा कम छैन भनेर मतलब छैन लगाउने होइन।
अहिले एकछिनमा के त पानी पर्दिन पनि सक्छ, घाम डुब्न पनि सक्छ,
त्यसलाई सम्हाल्न सक्नुपर्छ नि त।
किन काटेर हेर्नुभएको थियो र मनमा?
काटेर हेर्नै पर्दैन होइन मन बुझ्नु, तिम्रो आँखामा हेरेर बुझिसकेँ मैले।
यिनीहरूको मन सम्हाल्नै सक्दैन कि यिनीहरूको धुरै छैन भने चाहिँ अघिदेखि भनियो क्या तिमीलाई।
अनि
ल ल, तपाईँहरूसँग पछि कुरा गर्दै जान्छु, गर्छु, अहिले जानुहोस् तपाईँहरू।
हो र, मलाई त जानै मन छैन तिमीलाई छोडेर।
ल जोया,
हजुर
छजनालाई बुझ्यो सरल किसिमले होइन।
हजुर।
ल अब छजना मध्ये तिनजना छानौँ होइन, जोसँग चाहिँ ठिक छ म अगाडि डेट गर्छु, अगाडि अझै बुझ्छु भनेर। तपाईँलाई चाहिँ छजना मध्ये तिनजना को चाहिँ अलिकति बेस्ट लाग्यो है? पहिलो नाम, पहिलो को हो? फर्स्ट मन्दीप। ल ठिक छ, ल मन्दीपलाई ताली बजाइदिउँ नि त यार, जेलस हुन्छ। ल दोस्रो
प्रदीप।
ताली बजाइदिउँ ल है, लास्ट
अर्को दिपको छ भने
एन्ड अन्ली वान है फेरि है, लास्ट। दुईजना त छानिसकेका छन्। ल अब तेस्रो पनि भनिदिउँ ल, जोसँग चाहिँ लाग्छ कि ठिक छ मेरो दुःख बुझ्छ, मेरो सबै कुराहरू सम्हाल्न सक्छ भन्ने त्यस्तो को लाग्यो? थर्ड।
राज।
ल ताली बजाउँ एकचोटि राजको। ल अब अरू सबैजना घर जाऊँ है, भोलि फेरि भेटौँ ल। सरिन के छ, के भन्नु छ?
मलाई केही छैन सर, अर्को आइहाल्छ। म चाहिँ उसको लागि खुसी छु अफकोर्स होइन। म चाहिँ खास गरी मैले अघि पनि भनेको थिएँ होइन, प्रदीपले चाहिँ अब चाहिँ तिमी फेरि फर्केर आउने होइन है, यहाँ फेरि यही ठाउँमा अब फर्केर आउने होइन, म एक्लै गइरहेको छु, फेरि सरिन फेरि भन्दै चाहिँ नआऊ।
ल अब के भन्नु छ, के भन्नु छ? छैन के पनि भन्नु छ?
छैन, जे होस् म उहाँहरूसँग चाहिँ अगाडि बढ्छु जस्तो लाग्यो, अझै बुझ्दै जान्छु म।
अनि अरूहरू चाहिँ किन ठिक लागेन?
उहाँहरूले चाहिँ मेरो मर्का बुझ्नुहुन्छ जस्तो लाग्यो मलाई होइन। अब उहाँहरूलाई चुज नगरेको कारण चाहिँ अब मभन्दा बेटर पाउनुहुन्छ अझै पनि छ होइन, अझै टाइम छ, त्यही भएर
तपाईँ चाहिँ बेटर होइन त्यसो भए।
म चाहिँ अलिक परिनँ जस्तो लाग्यो। अनि त्यही भएर मलाई बुझ्ने चाहिँ उहाँ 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 जस्तो लाग्यो तिनजना।
ल ठिक छ। ल अब जो जो सेलेक्ट हुनुभएको छैन सबैजना लागौँ, अब घरतिर लागौँ, अब अर्को एपिसोडमा भेटौँ है। ल जाउँ।
अर्कोचोटि तिमी मेरै लागि ल्याउनुपर्छ है सर।
नमस्ते, मेरो नाम एमपी राजबहादुर गुरुङ, हाल म काठमाडौँ बस्दैछु। म जन्मेको ठाउँ चाहिँ चितवन हो। अनि म अहिले हाल 22 वर्षको भएँ। अनि मेरो प्रोफेसनल भन्नुपर्दा म एक्सपोर्ट इम्पोर्टको बिजनेस गर्छु। अनि म यो द बोसमा आउनुको कारण मलाई एउटा जीवनसाथीको खाँचो छ, त्यो जीवनसाथी पाउँछु कि भनेर मेरो मनलाई बुझ्ने, मैले नि उसलाई बुझ्ने लाइफ पार्टनर मैले अवश्य पाउँछु भन्ने मैले आशा गरेको छु। अनि साथसाथै मेरो मम्मी पापालाई पनि त्यही अनुसारको रेस्पेक्ट गर्ने अनि त्यही अनुसारको हालमा हेर्ने, सङ्घर्ष गर्ने एउटा मलाई लेडी चाहिएको छ होइन। त्यसैको लागि म यो सोमा आएको छु। होप मैले यो सोबाट पाउँछु भन्ने मैले आशा गरेको छु। अनि thank you.
नमस्ते, मेरो नाम मन्दीप श्रेष्ठ, म मेरो घर चाहिँ पुर्खौली घर चाहिँ सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5। म हाल अहिले सूर्यविनायक भक्तपुर बसिरहेको छु। म यो प्लेटफर्ममा आउनुको कारण चाहिँ माया, मेरो लागि माया पाउँछु कि भनेर आएको हो। म बिहे गर्नु छ जसरी पनि, त्यसैले अब हेर्दै जाउँ, डेट बस्दै जाउँ, जोसँग माया मन मिल्छ उहीसँग बिहे गर्नेवाला छु म, होइन? त यो बोसमा आएर चाहिँ माया पाउँछु भन्ने अवश्य आशा छ।
सबैलाई यो कुकिङ राउन्डमा स्वागत छ, एक ताली बजाऊ। अब यो तिनजना केटाहरूलाई हेर्दाखेरि त घरमा कहिले खाना नपकाएको जस्तो देखिन्छ है, तर पनि आज तिनजनाले मेहनत गर्छ, के को लागि भन्दा जोयाको लागि। अब यो राउन्ड बनाउनुको उद्देश्य के हो भन्दाखेरि डेडिकेसन हेर्न खोज्या हो, केटा कतिको डेडिकेट छ होइन, भोलि गएर बिरामी पर्ला केही होला होइन, बोथ साइड हुनुपर्छ कि अहिलेको जमानामा केटी खाना पकाउने केटा काम गर्ने त्यस्तो हुँदैन। अहिले जसले पनि जे पनि गर्छन् क्या, केटा मान्छेले पनि खाना पकाउँछन् होइन, घरमा त हेरचाह गर्नु पऱ्यो नि त, के कसो। अब हेर्दाखेरि प्रदीपलाई चाहिँ अहिलेसम्म मैले खाना पकाएको जस्तो फिल गरेको छैन। अब दुईजना उस्ताद छन् आज होइन, उहाँ चाहिँ अब
ल त्यत्रो दुई दुईचोटि पकाएको, मैले दुई दुईचोटि पकाएर
दुई दुईचोटि पकाए पनि जस केटीले मन नपराएपछि मैले केही भन्न सकिनँ।
ल जिन्दगीको खानै पाएको थिएन तिनीहरूले।
अब आजको चाहिँ मन पराउनु पर्यो हो। ल आजको चाहिँ इम्प्रेस हुनु पर्यो है। अनि हाम्रो यो बिचको उस्तादलाई हेर्दाखेरि त खानै पकाउनु भन्दा पनि खाएरै मोटा जस्तो लाग्छ मलाई है।
अस्ति आधा किलो मासु बनाएको अरे, चाख्दा चाख्दा सक्यो अरे।
ल ठिक छ, घरको कुरा घरमै राखौँ होइन, अब बाहिर निकाल्नु हुँदैन, न बाहिर निकाल्नु थाल्यो भने तिनवटाको के काण्डा होला, एकअर्कालाई थाहा नै होला होइन। ल जोया, जोया होइन के अरे त्यस्तो के खानेकुरा खाना मन छ जो चाहिँ होइन मेरो बुढाले पकाएर मलाई दिए पनि हुन्थ्यो होइन, यस्तो हुन्छ नि अह यो खाना पाए पनि हुन्थ्यो होइन, एउटा फ्यान्टासी पनि हुन्छ क्या, मेरो बुढाले यस्तो पकाएर दिए पनि हुन्थ्यो भविष्यको है आफ्नो पार्टनर, त्यस्तो के खाने कुरा भन्छ ल भनौँ, त्यो यिनीहरूले पकाउँछन् ल।
हजुर हजुर। अब हेर्दा त कसैले नि बनाउन जस्तो त देखिँदैन।
ओ
त्यो त बनाउने र नबनाउने बनाएपछि थाहा हुन्छ।
त्यत्तिकै अनुहार हेरेर जज नगर न।
अब म चाहिँ भर्खर भर्खर फेरि अब म चाहिँ भर्खर भर्खर पिरियड भएर सकेको, अनि त्यो भएर चाहिँ मलाई चाहिँ एकदम अमिलो पिरो टक्क लाएर पानीपुरी खान मन लाग्छ।
ए ए ओ कि यस्तो त होइन नि।
त्यस्तो होइन,
ल केटाहरू रेडियो पानीपुरी बनाउन टाइम 10 मिनट हुन्छ, धेरै टाइम दिन पाइँदैन।
ओके सर.
10 मिनटमा जोयाकलाई मिठो चटक्क अमिलो च्वास्स परेको पानीपुरी बनाउनु पर्यो।
टक्क लाएर।
टाइम 10 मिनट पाउँछ, 10 मिनटमा बनाएर रेडी गर्नु पर्यो है। ल सुरु गरौँ, जाऊ
Okay.
ए भइहाल्यो, ए भइहाल्यो, सोका पानी पिल्दैन।
छिटो छिटो। जोया यसो माथि गएर
लगेर जानु पऱ्यो त आलुले
यो त लाने भन्नाले
के अरे
ल केटाहरू पानीपुरी खाम। यसो अब मलाई नि यसो चिया पकाइदिन्छु भने पकाइदिँदा हुन्छ, म नाइ भन्दिनँ, म खाइदिन्छु, तर प्रेसर कुकरवाला चिया चाहिँ म खान्न ल।
ल झन् तपाईँको लागि चिया बनाउनु भने त्यो राख।
पहिला आलु बोइल गर्दा हुन्थ्यो नि त,
छैन, थाहा छैन। चक्कु खोइ त।
चिया त म खाइहाल्छु, चिया भनेपछि त मलाई त जस्तो बनाएर दिए पनि हुन्छ, कालो गोरो, तर मिठो हुनुपर्छ होइन, फुल बोइल चाहिन्छ।
प्रेसर कुकर हाफ बोइल हाफ बोइल बाहेक आउँदैन। सरी सरी,
ठिक छ ल बनाऊ।
के गरे?
प्याज काटे सिकाउँछु कि म प्याज काट्नु,
अनि आलु चाहिँ कसरी बोइल गर्ने त?
आलु कसरी बोइल गर्ने सिकाइदिउँ।
ल है, मैले पर्फेक्ट देखेँ, पहिलाको भन्दा चाहिँ पर्फेक्ट छ है। ल ल यो चाहिँ के पारा ल्यायो, पारा आयो आयो आयो, आम्मामामा आम्मामा। ल प्याज कटाइदिखेर त म भने नि पछि मैले रेस्टुरेन्ट खोलेँ भने प्याज काट्न राख्छु जस्तो लागिसक्यो मलाई
जिन्दगीमा अरू गर्न नसक्ने यो प्याज काटेर भने बुढीलाई त पालिदिन्छु कि मैले, चटपटै बनाएर भने।
हो। ठिक छ ठिक छ, यति कन्फिडेन्स चाहिन्छ है फेरि, चटपटे पसल खोलेर भए पनि पाल्छु भनेर।
चक्कु चाहिँ नलाग्ने रहेछ क्या यार।
के हो आलुमै बोइल गर्दा नुन हाल्नुपर्छ?
खै म त पहिलोचोटि देख्दैछु।
यतिको ट्यालेन्ट कहाँबाट आउँछ क्या?
के भन्नु
त्यो जन्मजात आएको कि पछि सिक्या आएको हो त्यो?
खै यो चाहिँ बाई बर्थ के, मेरो नामै प्रेसर कुकर राख्नु लाग्छ सबैले,
ए धन्नले धन्नले आएर त्यो ट्यालेन्ट।
मेरो नामै प्रेसर कुकर भन्दा नि हुँदैन।
प्रेसर कुकर हो नाम चाहिँ प्रदीप न, अनि बेहोरा चाहिँ प्रेसर कुकरको जस्तो।
डल्लो होइन, त्यसलाई मैदा हुन्छ, मैदालाई बेल्ने बेल्ने अनि त्यसपछि सानो बनाउने अनि त्यसपछि तेलमा तार्ने होइन। मैदासँग धेरै कुराहरू पनि मिसाउँछ, तर अहिलेलाई मैदा गरे हुन्छ।
उयो जग छैन जग।
अहिलेसम्म खाना पकाएको छ कि छैन घरमा?
खाना त पकाएको
हो ल त्यसो ठिक छ।
के छ, सब ठिक छ नि?
सब ठिकै छ दाइ,
तिम्रो लागि केटाहरू त आम्मामामा के कन्सर्नमा छ नि त।
हो र?
अनि छन्, अघि देखेन हौ किचनमा पकाउँदैछ नि त, ड्याङ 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 के पानीपुरी भनेर खाने भनेर।
छैन होला। अनि मेरो फेभरेट हो नि पानीपुरी त।
हो पानीपुरी कि पानीपुरीको झोल पनि।
पानीपुरी, पानीपुरीको झोल सबै।
ए ए
झोल बिनाको पानीपुरी के मिठो होला र?
मलाई थाहा छैन, मलाई त फेरि मिठो लाग्दैन।
अनि हजुर त अनि गुरु हो नि त, लभ गुरु हो
लभ गुरुलाई त मिठो लाग्दैन फेरि।
र?
मलाई पानीपुरी मिठो लाग्दैन खोइ किन किन।
के मिठो लाग्छ त तपाईँलाई?
मलाई त के मिठो लाग्छ भने मलाई त त्यो पानीपुरी बाहेक अरू सबै मिठो लाग्छ।
सबै छ है, आइटम चाहिँ सबै छ है। आमामा हो, नेपालको डली चायवाला चाहिँ मैले चाहिँ देखिसकेँ है।
यो अलिकति महँगो खाले चटपटे पानीपुरी हुन्छ क्या।
कति हाल्यो फेरि? मैले उसिने हालिरहेको छैन आलु, मैले उसिने आलुमा दिँदैन नि फेरि।
किन?
प्रेसर कुकरमा भएको जति कुरा सबै मेरो हो।
ए ल ल ल लैजा सबै तिम्रो।
यो कराई चाहिँ के किन बसालेको तार्नलाई?
त्यो तार्नलाई
अँ यो निभेको छ,
खै हाम्रो भाँडा मार्न थाल्यो क्या हो। जस आफ्नो स्थान त पुगिहाल्ने।
ए आफै खाएर सकाउँछ भन्दै थिएँ मैले सर। अब हेर्नु
टेस्ट त गर्नु परेन।
होइन
पहिला पहिला यस्तो बनाएर खुवाउँथेँ कि मैले
कसलाई?
कसलाई
साथीभाइहरूलाई।
पसल थियो, पसल
पानीपुरी पसल थियो यसको।
होइन, काम हुँदा रेस्पेक्ट गर्नुपर्छ।
तिमीलाई मिठो लागेको कुरा मलाई मिठो लाग्दैन नि त।
चटपटे मिठो लाग्छ?
होइन, तिमीलाई मिठो लाग्छ नि मलाई लाग्दैन।
ए त्यसो भए तपाईँलाई दहीपुरी मिठो लाग्दो रहेछ क्या।
दही पुरी, घिउ पुरी
घिउपुरी नि हुन्छ र?
हुन्छ, घिउ हालेको पुरीलाई घिउ पुरी भन्छ नि त।
आमै नि।
ओ my God, यस्तो नभन न, म तिम्रो गुरु हो, लभ गुरु, तिमीलाई म लभ गर्न सिकाउँछु। आज हाम्रो अर्को म्याम चाहिँ हराउनु भयो कि
साँच्चै कहाँ जानुभयो ममता? हजुरको ममता गुरु चाहिँ फेरि।
होइन, ऊ अलिक पिरियडमा छ जस्तो लाग्यो मलाई, पेट दुख्यो दुख्यो जस्तो भन्दै थिइन्।
ओहो,
अनि होइन, म प्रायः केटीहरूलाई माया गर्छु, रेस्पेक्ट गर्छु नि त, त्यही भएर हेर न म उभिरहेको छु, तिमीलाई राखिरहेको छु, बसाइरहेको छु।
सबै थाहा हुन्छ होइन हजुरलाई?
यो भनेको तिमीप्रतिको माया हो, रेस्पेक्ट हो कि, बुझेनौ? अनि उसलाई अलिकति पेट दुख्यो भन्दै थिइन्, सायद बेला भयो जस्तो लाग्यो, अनि त्यही भएर आउन पाइनन् कि यहाँ चाहिँ।
त्यही कुराले मात्रै पेट दुख्यो भने कहाँ हुन्छ र?
अरू के कुराले पेट दुख्छ मलाई थाहा छैन फेरि।
दुख्छ नि, अरू कुराहरू पनि हुन्छ नि त।
के के हुन्छ भन न, सुनौँ न त।
एक्सर्साइज बढी भएर
एक्सर्साइज कुन एक्सर्साइज? डम्बेल?
हुन्छ नि त्यो के, अँ सरी, जिम गरेर।
ए जिम गरेर भन? ए ए तिमीले यस्तो गरेर भन्छौ भनेको।
अनि यसपालि वैशाखमा मेरो बिहा हुन्छ होला त, लभ पर्छ होला त। अब तपाईँ त
ल ल त अब लगभग तिम्रो त परिसक्यो नि, तिनजना मध्ये अब एकजना सेलेक्ट गर न, ल परिहाल्छ, बिहे भइहाल्छ, बुझेनौ? ट्याक्क चिना हेराउने, केटालाई छोड्दै नछोड्ने। अब जुन पन्जामा आउँछ नि झ्याप्पै मुठी पारिहाल्यो, फुत्किन दिनु हुँदैन नि फेरि।
यहीँ बाँधेर टेपले बाँधेर जहाँ जान्छ त्यही लगाएर लग्ने। अब
कुकुरले जसरी, कुकुर र कुकुरी जसरी बाटोमा हिँड्दै हिँड्दै गर्छन् नि त्यसरी छोड्दै नछोड्ने, साँच्ची भने।
चार खुट्टा टेकेर त हिँड्दैन फेरि, हामी दुई दुई खुट्टा टेकेर हिँड्छ नि हामी।
होइन, तिमीहरू दुई दुईवटा खुट्टा, उनीहरू चार त भइहाल्यो नि, चारै खुट्टा त हो नि, तिम्रो दुई खुट्टा उसको दुई खुट्टा गरेर चार खुट्टा भएन।
एउटा कुरा सोध्छ तिनजनालाई, मैले ल्याइदिएको केटी चित्त बुझेको छ नि?
हजुर
ल्याइदिएको केटी चित्त बुझेको छ नि?
बुझेकै छ भनौँ न सर।
कस्तो छ, खतरा छ, घर गरी खान सक्छ?
खै सर अब डेटमा थाहा होला सर, त्यो त पुरा कुरा थाहा पाउनु मन छ मलाई चाहिँ कसरी अब यिनीहरूले चाहिँ पायो भने बिहे गर्छ,
किरा आयो कि आएन यसो हेर्दाखेरि? जस पायो भने बिहे गरिन्छ।
ए तैँले चाहिँ पायो भने बिहे गर्दैनस्?
म चाहिँ बुझ्न छ अझै अब कसरी के भयो भनेर।
म पनि बुझ्न छु।
अनि हाम्रो के अरे मन्दीप बिहे गरिन्छ होइन, पायो
हजुर सर।
काट्नु काट्नु न
भने?
अँ गरिन्छ,
अलिकति,
म काट्छु कि रोक न।
पानीपुरी बनाएपछि त पाउनु पर्ने हो।
तिमी त चोर्ने यार, भोलिपछि यार छोराछोरी बुढाबुढीलाई पनि चोरेरै पाल्छ होला यार।
काट नि यसो गर्छु। वही
सिक्नुपर्छ। कुकरमै सबै कुरा बनाउँछ भने त यस्तो एउटा सिटी लाउँदा पनि डराउँछ यार। मुखै मात्र रहेछ यार।
मैदा खै, मैदा मैदा
चार खुट्टा बोक्ने, सर्ट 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 हिँड्ने दुईजना, छुट्टिने होइन है, किनकि तिम्रो पहिले पनि छुट्टिसक्यो भने नि तिमीले, अब यो चाहिँ छोड्नु हुँदैन। यिनीहरू त फेरि धनी धनी पनि छन्, छोड्नु हुँदैन।
धनीको कुरा होइन, यहाँ सुपर ग्लु टाल्ने हो, उसको त्यहाँ सुपर ग्लु टाँस्ने हो, अनि हिँड्ने
कहाँबाट निकाल्छ फेरि सुपर ग्लु चाहिँ?
पसलबाट।
ए पसलबाट लिएर आउँछ फेरि, लिएर आउनु फेरि।
भइहाल्छ नि, 10 रुपियाँमा कस्तो ग्लु आउँछ आजभोलि।
त्यो त मलाई थाहा छैन, म त्यस्तो ग्लु स्लु निकाल्दिनँ, टाँस्दिनँ पनि।
के टाँस्नुहुन्छ त तपाईँले?
म त माया मात्र टाँस्छु, माया मनमा।
कहाँ टाँस्नुहुन्छ त माया? मनमा? खै हेरौँ त,
तिम्रो छैनौ, तिमी छैनौ यो मनमा।
अरूको छ हेरौँ न त।
होइन, जो छ उसलाई नदेखाउँ, मनभित्रै राखिरहँ, ऊ यहीँ सुरक्षित छिन्।
बिचरा नअटेर कचक्र कुचुक भएर बसिरह होला।
होइन, मजाले हट्याछिन्, मेरो मन मन्दिर हो, मजाले हटाउँ, मनको मन्दिर हो।
कुन चाहिँ मन्दिर हो? मनको मन्दिर हो?
हो होइन, यो पहिलेदेखि नै उही एउटै छिन्, जिन्दगीभर एउटै हुन्छन्, उनी बाहेक कोही पनि हुँदैनन्।
नयाँ मन्दिर खुल्ला भयो आजभोलि।
अब
पिठो त फेरि
काँचै रहेछ यार।
काँचै छ
अँ
के गरे त्यो प्रदीपले?
काँचै रहेछ।
हजुर, पिठो मुस्नु पर्ने नि सर,
ए अरू बेला अरू छाम्ने बानी, अहिले चाहिँ पिठो यसरी छाम्दाखेरि गाह्रो भइरह होला है।
गाह्रो भइरहेछ।
भरे अनिलहरू पिरो खानु मन लाग्यो भने थियो।
तिमीले चित्त नदुखाउँदा हुन्छ के?
हल्का हल्का दुख्दो रहेछ कि फेरि यति
होइन, म गुरु भइसकेँ, अब म आशीर्वाद दिने हो। तिमीहरू भोलि पर्सि दुईजना बिहे गर्ने, मेरो खुट्टा आएर ढोग्ने, म तथास्तु।
भन्टाङ भन्टुङ होस् भनेर आशीर्वाद दिनुहोस् न त अनि।
गर्भवती होस् भनेर पहिले तिमी रोज न, केटा केटा रोज, त्यसपछि ट्याक्क बिहेको मण्डपमा अरूले बाबामा खुट्टा ढोक्छन्, तिमीहरूले मेरो भएर खुट्टा ढोक्ने।
आइहाल्छ नि दुकुर्दै लाएर चप्पल सप्पल यताउता फ्याँकेर तपाईँ खुट्टा ढोक्नलाई।
आऊ, अनि त्यसपछि आएर
यति फाइनल्ली अब यहाँ द बसमा राम्रो पार्टनर पाइयो भने, पाएन भने फेरि तपाईँलाई तानेर लग्छु म।
सियोर सियोर पाउँछौ तिमीले। होइन, म त जाँदिनँ।
जानै पर्यो नि,
होइन होइन, तिमीले भन्छौ भने म जाँदै जाँदिनँ। म गए पनि क्षणिक समयको लागि मात्र जान्छु, धेरै समयको लागि म जानै मिल्दैन।
त्यस्तो छेडिकको लागि जानु भएन नि।
होइन, अर्को खोजिन जान्छु भने के क्षणिकको लागि, बुझ्यौ? अर्को केटा खोजिनको लागि क्षणिकको लागि लिएर जान्छु तिमीलाई, ल यो केटा कस्तो छ भनेर।
ओ यसले भन्छ केटा हो? यसले
ठुल्ठुलो चाहिँ पुरी चाहिँ म लिइहालेँ है।
पालक पाकेन यो।
ए तेलै तेल भयो कि त्यो त मलाई।
त्यो अर्को तनी पनि जाँदा खालि अर्का चोर्दो रहेछ यार यो त।
अर्काको चोर भने राम्रो हुन्छ र
पाक्यो भने पाक्यो पाक्यो पाक्यो,
खालि अर्काको चोर चोर्छ यार।
अलिअलि काँचो चप
अर्कोचोटि चाहिँ भाँडा माझ्ने कम्पिटिसन, लुगा धुने कम्पिटिसन राख्नु पर्ला तपाईँको
हुन्छ, त्यो बरु ठिक छ।
पाकेकै छैन यार।
है। केटीले फोहोर लुगा ल्याउँछ अनि त्यसपछि कसले राम्ररी धुन्छ
होइन, त्योभन्दा अर्को लागेको ठिक हुन्छ नि।
अनि त्यसबाट पनि डिसाइड गर्न सकिन्छ। जे होस् बुढीलाई चाहिँ खुसीसँग राख्छन् जस्तो लाग्यो केटाहरू हेर्दाखेरि है।
पाकेकै छैन यार।
खुसीसँग राख्नुपर्ने छ। खुसी भन्ने नामै नलिनु कि सर,
खुसीसँग साँच्चै अस्ति किन त्यो रुएर त्यो भएको के भइरहेछ अहिले?
के हुनु सर, उनीहरू पोखराको छ अरे।
के खुसीलाई नै खुसीसँग केही छ हो मनमा?
होइन
केही छ?
छन् सर,
के छ मनमा?
मेरो दिल छ पोखरामा भने जस्तो भइरहेको छ सर।
पोखरामा त त्यो रोलेक्स छ उसको बुढो,
त्यसलाई म यसो विशेष खुवाउने कम्पिटिसन हुँदैन भने सर।
बिस खुवाउने कम्पिटिसन किन खाने विचार छ क्या?
रोलेक्सलाई चाहिँ खुवाउने विचार छ सर,
ए त्यस्तो कम्पिटिसन हुँदैन यहाँ।
हुँदैन
केटाहरू त यहाँ पनि राम्रै राम्रै छन्,
देखिरहेको छु, तर के गर्नु अब अरूकै भइसक्यो रहेछ,
अनि कहिलेकाहीँ अरूको पनि खोज्नुपर्छ है, नखोज्ने?
किन खोज्नु?
माया मागेरै पाउने हो।
म त रोएर हुन्छ कि पलाएर हुन्छ कि, आफूले मन परेको मान्छे त
रोएर रोएर तिमीलाई को मन पऱ्यो भन न, ती पानीपुरी मध्ये,
कस्तो पानीपुरी भन्थे,
ती पानीपुरी बनाउनेहरू मध्ये होइन।
सबै राम्रै हुनु।
पहिला त्यो के अरे साइकलमा प्रेसर कुकर बनायो भन्दै त्यही हिँड्ने त गरेको थिएन नि। जतिखेर प्रेसर कुकरदेखि लगाव त धेरै छ नि प्रदीपको।
सर। अब यस्तै मैले भने त सर, घरमा प्रेसर कुकर बाहेक केही छैन भनेर। मेरो बाध्यतालाई, मेरो दुःखहरूलाई उनीहरू बरु एउटा कराई किनिदिनु न सर।
अबदेखि यो सुनेर दुःख लाग्यो, यही कराई लग्दा हुन्छ,
मेरो त भयो यार।
हजुर, यत्रो कराईमा त सर मेरो सब लुगै अट्छ जस्तो छ सर।
यही कराई लग्दा हुन्छ।
लुगा धुन बेला चाहिँ यो कराईले होला,
भोलि गएर सन्तान हुन्छन्, छोराछोरी हुन्छन्, हुन्छन् कि हुँदैनन्?
यो पाराले होला जस्तो लाग्छ सर तपाईँलाई।
म सिकाइदिन्छु नि पारा कस्तो गर्ने होइन, पारा आएन भने म सिकाइदिन्छु, टेन्सन किन?
दुईजनाले रिजेक्ट गरिसक्यो है। मैले होली त मनाएन सर, तपाईँले थुकेरै भिजाइदिनु भयो सर मलाई।
तर साँच्चै आलु चाहिँ पाकेन क्या।
अब थुक्नु त पऱ्यो नि अलिअलि।
अनि दुईवटा केटीले कालो मोसो लगाइदिनु भयो
अनुहारै थुक्ने लागेको छ त थुकिदिइहाल्छ नि।
त्यही भएर अस्तिको पिम्पल्स गएको छ मैले थुकेरै होला, पिम्पल्स हराएको छ नि अहिले।
होला सर। यसको नि कहाँ कहाँ पिम्पल आयो भनेर थियो सर, थुकिदिनु पर्ने भयो सर
पिम्पल्स
अनुहार हेर्दै
अब।
होइन राम्रो छ, चिटिक्क छ, केटीले नपत्याउने मात्रै हो। ह्यान्डसम चाहिँ ह्यान्डसम हो, यहाँभरिमा सबभन्दा ह्यान्डसम मान्छे नै मैले उसलाई देख्छु है।
होइन, तर आज के एउटा राम्रो भयो भन्दाखेरि नि, भोलिको दिनमा तिमीले बिहे गरिसकेपछि तिम्रो बुढाले केही काम गरेन भने पानीपुरी ठेलामा टक्क खोल्न लाउने अनि लिएर बेचाउने, किनकि त्यो मिठो त मिठो बनाउँछ तिमीहरूले।
हो, भविष्यमा अब म त्यही बनाउने हो, बरु अरू विदेश पनि नपठाउने।
अरू केही गर्न सकेन भने नि विदेश किन पठाउने, विदेश गयो भने त फेरि उतै हो, यहाँ
त्यही त, अझ यहाँ सुनेर बोल्नु न गुरुले, हजुर हो त्यहाँ लाएर बोल्नु न।
हुँदैन, अप्ठ्यारो लाग्छ, रेस्पेक्ट हुँदैन त्यो। होइन साँच्ची भने फेरि यो हेरेर फेरि तिमीलाई तिनीहरूले छोडिदिन्छन् नि।
मलाई चिया पकाएर दिने भएन नि कसैले, त्यही दुःख लाग्यो मलाई।
त्यहाँ पाक्दैछ, पाक्दै। ओइ त्यो ग्यास बाल्न, ओइ ओइ बाबु,
त्यो खै ग्यासै नबली पाक्छ
नकराउ न, कति कराएको तिमीले गर्न यहाँ त्यो पनि खस्यो।
डिरेक्टर सरलाई अब
होइन। मलाई प्रदीपको हातको चिया खानु मन छ।
मेरो हातको सर पक्नु है त यहाँ। तर यो पानीमा हुन्छ होला है, यो आलु उसिने त होइन।
यस्तो पानीमा त मैले खाने होइन नि,
कसले खाने? यिनीहरू दुईजना खान्छ होला नि है चिया खाने।
के
ओए डल्ले
फेरि कालो चिया खाँदिनँ म, गोरो हो, कालो मनपर्दैन मलाई।
ए तपाईँलाई फेरि दुधै मनपर्ने रहेछ तपाईँलाई।
मलाई मान्छे पनि हुन्छ नि अलिकति ठिक ठिकै टाइपको मनपर्छ, फेरि भन्न खोजेन है, रेसिस्ट भएको होइन।
मेरो चाहिँ भयो। I'm done.
Ready हो?
I'm always fast in everything.
ठ्याक्कै 1 मिनट बाँकी छ। मन्दीप छिटो गरौँ न,
म बिस्तारै बनाउँछु, राम्रै खुवाउँछु नि त।
ए तिमीहरूलाई यो चाहिन्छ कि चाहिँदैन, नत्र म फालिदिन्छु है।
तिम्रो बिस्तारै हेरेर त तिमीले बच्चा पनि 10 वर्षमा जन्माउँछ जस्तो लाग्यो, अलिक छिटो गर न।
बिस्तारै भयो, बिस्तारै बिस्तारै मन पर्दैन क्या, फास्ट फास्ट अहिलेको जमानामा फास्ट जे पनि फास्ट fast मनपर्छ।
Don't work, यो चाहिँ सर don't work hard के, वर्क स्मार्ट के। यसले आलु छोडाइरहेछ सर।
यतिको अङ्ग्रेजी कसले बोल्न जाने हौ त्यस्तो?
यतिको अङ्ग्रेजी मैले एपिसोड 1 हेरेर सिकेको।
ए कसले बोलेर?
त्यो डक्टरले इङ्ग्लिस बोलेरै पठाएको हो, नत्र त्यसको पनि केही थिएन सर।
होइन डक्टरको त पर्सनालिटी छ, माया गर्छु भनेर लेख्यो नि त, थिएन?
थिएन सर, थिएन थिएन।
मन पर्दैन त्यो डक्टर, जति मन नपरेको केटीले उसैलाई पत्याइरहेछ।
त्यो डक्टर ठिकै छ।
अब यो तेस्रो एपिसोड हो, तेस्रो एपिसोडमा प्रदीपले पाएन भने सरी नि त पहिले रिजेक्ट भइसक्यो, अब प्रदीपको मात्रै पालो छ है।
हजुर।
गुरुसँग पनि फ्लर्ट गर्ने, मसँग पनि फ्लर्ट गर्ने भन्ने हुन्न। अब त्यही भएर तिमीहरू व्यवसाय गर, बरु त्यो ठेला किनिदिने जिम्मा मेरो भयो। ल कसम है, यदि यो सोबाट तिमीहरू दुईजना पार्टनर भएर बिहे गऱ्यो भने ठेला किनिदिने र त्यसपछि आएर त्यो 5 महिनासम्म त्यो के भन्छ त्यो सामानहरू जे जे चाहिन्छ नि त्यहाँ, अनि के के चाहिन्छ त्यो अब इक्विपमेन्ट्स भन्दा नि त्यो सामानहरू त्यो किनिदिने जिम्मा यो गुरुको भयो।
ल है ल आइटमहरू। म त फेरि सानो पसल खोल्दैन, ठुलै पसल
जत्रो ठुलो कल न तिमी माटै खोल्छु भन न, खाली चटपटे अनि पानीपुरीको मात्र जे खोल्छु भन, त्यसको जिम्मा मेरो, तर बिहे तिमीले गर्नु पऱ्यो यहीँबाट, यो स्योर सर्ट ग्यारेन्टी।
तपाईँले खोलिदिनु भनेपछि।
मन्दिपले जाबेर कागज निचार्न सक्दैन, अरू के निचार्छ होला यार?
के निकाल्नु सर?
जिन्दगी निचार्न सक्नु पऱ्यो नि, त्यस्तै पऱ्यो बुढीले निचारिदिन्छ है फेरि।
ल my baby,
होइन, तिमीहरूले चम्ची चाहिँ कहाँ लगेर राखिदियो कि?
हो जस हाइजेनिक छ है, यो बानी चाहिँ मलाई मन पऱ्यो।
जिन्दगीमा यति काम गरेँ यतिकै हाइजेनिक भयो भने कसरी खान्छ?
यस यो यति सफा गरेपछि बुढीलाई पनि राम्रै नुहाइदिन्छ जस्तो लाग्यो मलाई।
म त
मसारी मसारी होला होइन?
तलबाट माथि, माथिबाट तल,
ए बाबा,
ओइ चकुरी
सबै त्यहीँ छ, लिन जान्छ।
पछि सुत्केरी हुन्छ बुढी होइन, फोहोर हुन्छ, कहिलेकाहीँ के होला, दुर्घटना हुनसक्ला। जस केयर गर्छ है, मैले देखिसकेँ हाम्रो राजले केयर गरेको।
यसको डेकोरेसन।
ल 10 सेकेन्ड बाँकी छ है मन्दिप, ल 5 सेकेन्ड
ओके
ए ल सरी सर यार, मैले त पुरी र अनि छुट्टै दिन हालेरै दिनुपर्छ र।
हालेर दिनु पऱ्यो नि।
ए
चुप्पै गयो
ल
यो ल्याइदिनु।
अँ मुला नि हाल न।
ल ल मन्दिप, अब टाइम सक्यो है।
ओके।
अनि आज राम्ररी पार्टनर छान, अनि पार्टनर छानिसकेपछि अनि अरू कुरा फेरि म सिकाउँदै गर्छु है।
हुन्छ
अब के गर्ने, जाने तल, सरले बोलाए जस्तो लागिरहेछ तल, तिमी निस्क नि त, अगाडि बढ्दै गर।
हुन्छ।
ल गफ गफ यस्तै हो।
भयो त पानीपुरी।
ल तिनजनाले तपाईँको लागि मिठो पानीपुरी बनाउनु भएको छ है। अब तिनजना मध्ये कसले बेस्ट बनाउनु भएको छ चाखेर रेटिङ गरौँ है। भोलि गएर के थाहा यिनीमध्ये एकजना श्रीमान होलान् कि जीवनसाथी होलान् कि होइन, कतिको कम्प्याटेबल छ, कतिको डेडिकेसन छ त्यो हेर्न मात्रै खोजेँ है मैले।
हजुर
तर यसो हेर्दाखेरि तिनजनामा चाहिँ एकदम डेडिकेसन देख्छु है म, एकदम माया गर्ने जस्तो लाग्यो है, एकदम मिहिनेत गरेर गरेका छन्। एकजना स्लो होइन कछुवा जस्तो, एकजना फास्ट खरायो जस्तो, एकजना चाहिँ मेउरी मुसा होइन।
हजुर। स्याल जस्तो
सरले गर्नु गर्नु
होइन मेउरी मुसाको पनि एउटा छ नि त, अस्तित्व छ नि त। सर्प नागिनहरूलाई
डसेर खान्छ।
सिद्ध्याउने भनेपछि फेरि मेउरी मुसाले भने फेरि बुझ्नु पऱ्यो नि।
सर, दुइटा नागिनले मलाई सकाइसक्यो। म न्याउरी मुसा होइन, म छ्याउरी मुसा जस्तो लाग्यो।
ठिक छ, ल सुरुवात गरौँ।
हुन्छ,
मैले गर्ने होइन क्या, तपाईँले गर्ने।
म गर्छु। अब
ल सुरुवात गरौँ।
योबाट गरौँ न।
यहाँ अगाडि, यहाँदेखि।
यो चाहिँ मैले बनाएको।
यो चाहिँ राजले बनायो, यो राजले बनायो।
ए
यो
One is special for you.
के हो त्यो छेउमा
एकछिन एकछिन, के भन्छ, के पानीपुरी भन्छ यसलाई?
बन्द पानीपुरी हो।
होइन, यो मेरो नाम जोडेर तिम्रो नामसँग जोड्नको लागि यो एमपी पानीपुरी हो।
बुढी?
अरे वाह,
ल चाखदिउँ त। पानी यहाँ छ, पानी हो होइन?
हजुर, यो पानी, यो प्रायः पानीपुरी खाने बेलामा यस्तोमा दिन्थ्यो क्या पहिला पहिला हामीलाई नि।
अनि स्प्राइट हो कि पानी हो यो?
तर योबाट पानीपुरी खाएको छुट्टै भिन्नै हुन्छ क्या, सर झरेपछि थाप्दाखेरि खाँदा
म त के स्प्राइटको फ्लेभर आउँछ।
है। आउन त दुइटैको आउँछ, स्प्राइटको फ्लेभर पनि आउँछ, मेरो फ्लेभर पनि आउँछ, पानीपुरीको झोलको फ्लेभर पनि आउँछ।
ए
तपाईँको चाहिँ कुन फ्लेभर मिसाउनु भयो त्यस्तो?
योमा मेरो मायाको
ओ ल खाएर चाखेर भनिदिउँ न पहिला। पानीसहित खानुपर्छ पानी।
पानी हालिदिनुहोस् न त
पानी चाहिँ मै हालिदिन्छु ल।
ओहो हाल्ने फेरि
मायाले।
म
हाल्नुहोस् न
राजले नि,
हाल्नुमा चाहिँ म माहिर छ कि सबै कुरामा, नझरिकन हालिदिन्छु म तब तब गरेर।
हो र?
मेरो दिमागले धेरै सेन्स बुझ्छ है फेरि।
हजुर,
तपाईँ त्यस्तो नबुझ्नु न, खालि उल्टो नबुझ्नु न।
ल
धेरै नझारे।
यस्तो चाहिँ नगरौँ है।
एकछिन, कस्तो छ पानीपुरी? राजले बनाएको पानीपुरी कस्तो लाग्यो? बोल्नै सक्दैन त, लाटी भयो क्या
अलिक पिरो रहेछ, पिरो चट्ट भनेको।
जब पिरो खान्छ नि तब माया गर्छ क्या। त्यो पिरो खाने बेला मैले अहिले टक्क लगाएर नजिक आएर बसेँ भए हो।
अमिलो चाहिँ टक्क छ, बेस्ट छ।
हो।
Thank you.
म त मिठो छ, बाहिर पाउने पानीपुरी भन्दा बेस्ट छ हो।
मिठो।
नेक्स्ट हाम्रो यो के अरे प्रदीपको पानीपुरी, यसलाई के पानीपुरी भन्ने?
मेरो के कुकर पानीपुरी हो होइन?
कुकर पानीपुरी है। यो कहीँ बन्छ कि बन्दैन?
कुकर पानीपुरी चाहिँ
हजुर यो कहीँ बन्दैन
कहीँ बन्छ कि बन्दैन? ल चाखेर भनिदिउँ त।
आज, तर सिटी लाउन पाएको छुइनँ, त्यसरी अलि नमिठो भयो भने नरिसाउनु।
के भयो?
के भयो?
थुक्न आँट्यो क्या
हल्लियो त।
अहिलेसम्म कहीँ नबनेको कुरा
पानी चाहियो? पानी दिउँ त।
होइन, अहिलेसम्म कहीँ नबनेको कुरा होइन। पानी चाहियो?
नुन
हावा कुरा गर्छ, उसले बनाएको चाहिँ पिरो रे, मैले बनाएको चाहिँ एउटै हो।
यस्तो क्या, सायद तिमीलाई ब्लड प्रेसर लो भएर उसले धेरै नुन हालेको हुनसक्छ।
यो झेली भयो सर, यो म माथि यहाँ राजनीति भइरहेछ।
होइन, तिमीलाई त अब एउटा पानी त ल्याइदिएन।
के को चाहिँ राजनीति? तैँले प्याज पनि मेरै चोरेछस्, आलु पनि मेरै चोरेछस्, खुर्सानी नि मेरै चोरेछस्, अनि
तैँले कुन चाहिँ गल्ती छ र?
ल एकछिन एकछिन साइलेन्ट।
यो पानी पनि मेरै चोरेछस्।
के छ, नुन बढी भयो? मिठो छैन? छैन, काम छैन, यो मान्छे काम छैन। ल ठिक छ। ल नेक्स्ट हाम्रो मन्दिपको पानीपुरी।
यो चाहिँ पानी र बेसार मात्रै हो क्या?
होइन, खुर्सानी पनि छ।
त्यो पुरै पानी जस्तै देखिरहेछ,
त्यो पहिला खाएर टेस्ट गर्नु पऱ्यो नि त।
कलरै छैन त्यसमा।
के हो यो त?
तिम्रो त्यो के हो त तिम्रो?
जारको पानीमा नुन र बेसार मिसाए मात्रै देखिरहेको छ।
होइन, म त कहिले पनि अरूलाई डाउन गर्दिनँ, मेरै नमिठो होला होइन, दुईजनाले मिठो बनाउनु सक्छ, किनकि मैले जिन्दगीमा बनाएको छैन।
कस्तो लाग्यो? कस्तो लाग्यो जोया? कस्तो लाग्यो?
मलाई सादा पानी र
होइन, नर्मल पानी नै हो। ऊ बिरामी हुने बेलामा नर्मल पानी पुरै नै खुवाउनु पऱ्यो क्या। फेरि ऊ बिरामी भयो भने त झन् बिरामी भयो, झन् चर्को नुन हालेर चर्को पिरो बनायो भने त झन् बिरामी हुन्छ नि त।
मसला नि छैन, नुन पनि छैन, पिरो पनि छैन।
मान्छे पनि सादै हो नि त, हेर्नु त सरल छ, सादा छ, बिचरा रुन आँटिसक्यो।
होइन, म मान्छे साथै हो नि त।
हेर्नु म पकाउँदा पकाउँदा अघि बोल्दा पनि बोल्दैन। मान्छे चाहिँ स्लो छ। भोलि बिहा गऱ्यो भने मैले अहिले नै भने बच्चा चाहिँ 10 वर्षमा है, फेरि यति स्लो छ यो मान्छे। बच्चा फास्ट चाहियो भने चाहिँ यतातिर छ है फेरि।
अलिक कपाल मिलाउनुहोस् न त,
होइन, अघि पिरो लाग्थ्यो, फेरि सेतो कपाल फुल्यो भने सबैले बुढो भन्छ नि त, त्यही भएर मिल्दैन होला।
कति केयर छ त। तर दुइटाको फेस मिल्छ नि हौ,
होइन,
दाजुभाइ नि हो नि त,
होइन केही त छ है दुइटाको फेस मिल्छ। दाजु बहिनी त भन्नु मिल्दैन होइन, उस्तै उस्तै लाग्दैन फेस चाहिँ, हेर्नु त
अनि फेस कसरी मिल्छ त? तिम्रो ड्याडी कता
खै मलाई
किनकि हामी चिम्से चिम्से खान त,
गरे?
हो।
तिम्रो ड्याडी
तर उस्तै
पनि चिम्से
कता गयो?
उस्तै लाग्यो, तर जोडी चाहिँ पर्फेक्ट सुहाउँछ जस्तो लाग्यो मलाई चाहिँ।
चिम्से।
यसरी
तिम्रो ड्याडी दमौलीतिर घुम्न गएको थियो क्या?
हो क्या हो, शङ्का लाग्यो
छोरा त बाउ चालु
आफ्नै ड्याडीमा विश्वास छैन जस्तो लाग्यो, किन कोट्याएको?
त्यस्तै।
फेस मिल्छ अरे। अनि
ल ठिक छ, एकचोटि ताली बजाउँ। सबभन्दा बेस्ट राज होइन, ल राजको लागि ताली बजाउँ एकचोटि, फेरि बजाउँ है। माथि जाऊँ, डेटिङको लागि रेडी हौँ। अब सिरियस टक है, जति जेसुकै भए पनि होइन, अब लाइफको कुरा हो, सिरियस टक गर्नुपर्छ। माथि गएर रेडी हौँ। अब के के कुरा बुझ्नु छ डेटमा बुझौँ, त्यसपछि म हेरिरहेको छु यहाँबाट डेट होइन, को ठिक लाग्छ बेस्ट एउटा छानौँ है। हुन्छ? हुन्छ नि, बुझ्छ नि? ल जाउँ अहिले।
आमामामा, यो रूपलाई पनि 6 जना फर्के केटाहरू।
खोइ रूप त केही थिएन जस्तो लाग्थ्यो नि।
होइन रूप त राम्रै छ, रूप त राम्रै छ, 6 जना फर्के होइन होला।
हो, 6 जना फर्क्यो।
के देखेछ नि यार, योभन्दा अगाडि त राम्रै राम्रै थियो त यार। होइन तिमी त्योभन्दा कम छौ भन्न खोजेँ होइन, तर 6 जना केटा फर्क्यो तिम्रो लागि। के गरे भन त नढाँटिकन, पापन चाहिँ सबलाई दियो क्या हो गोजीमा।
कहाँ पापान दिनु, चस्मा लाएर पुरा स्कार्फ लाएर यो
अनि त्यस्तो केही नदेख्दा केटाहरूले छाड्ने रहेछन् भनेपछि मैले आज बुझेँ। जसले अनुहार देखाए सब देखाए उनीहरूले एउटा दुई तिनवटा फर्के, तिमीले सब लुकाएर पनि है, तर लुकेको कुरामा हिरा हुन्छ भन्दै हो रहेछ। तिमीले जे कुरा लुकायौ नि बुझेनौ, त्यही चाहिँ तिनीहरूलाई मन परायो क्या, केही खजानै छ कि भनेर।
रहेछ, त्यस्तै लागिरहेको थियो मलाई नि,
के लाग्यो अनि खजानै रहेछ कि रहेछ तिमीमा?
रहेछ जस्तो लाग्यो।
तिन तिनवटा बुढो बनाउने त होइन नि फेरि, तिम्रो भिजन।
कता कता राख्नु तिनवटा तिनवटा बुढा बनाएर चाहिँ
अनि तिनजना किन सेलेक्ट गर्यो, एकजना सेलेक्ट गरे हुँदैन थियो?
बुझिरहेको छु। अब सेलेक्ट गर्छु एकजनालाई नै हो सेलेक्ट गर्ने त, फाइनल भएन।
ए अहिलेसम्म फाइनल भइरहेको होइन, तिमीलाई तिमी प्रब्लममा छेउ, अब तिनजना मध्ये एकजना छान्नु पऱ्यो होइन।
अब सबैको कुरा राम्रो लागिरह,
सबै कुरा राम्रो लागिरहेछ।
अब के भने यता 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 राखेर नमिल्ने।
अनि के कुरा चाहिँ राम्रो लागेन त? कसैको त केही न केही त नराम्रो होला नि त।
अब कोहीको बोलीचाली राम्रो लागेन।
कसको बोलीचाली राम्रो लागेन?
छोरा मान्छेको।
छोरा मान्छे त सबै छोरा मान्छे, म पनि छोरै हो। बोलीचाली चाहिँ कसको राम्रो लागेन तिनजना मध्ये?
अहिले मैले चुज गरेको तिनजनाको त सबैको राम्रै छ। अब 6जना फर्केको थियो नि त। अब तिनजनाको चाहिँ मलाई त्यति साह्रो उनीहरूसँग मेरो मिल्छ जस्तो लागेन। अब अहिले चुज गरेको तिनजनाको चाहिँ अब जे होस् भाइब्स मिल्ने खालको छ, अब एउटा एउटै कन्डिसनको छ।
तिमीलाई के चाहिन्छ? भाइब मिल्ने चाहिन्छ कि के मिल्ने चाहिन्छ?
अब मलाई त सबै थोक
के सबै थोक भने त्यसमा के के पर्छ केटाहरूमा?
अब केयरिङ, ट्रस्ट अनि रेस्पेक्ट।
केयरिङ अनि ट्रस्ट, रेस्पेक्ट, त्यति भए पुग्छ।
त्यही।
अनि धन सम्पत्ति?
धन सम्पत्ति भनेको त अब एकअर्का मिलेर कमाइन्छ, दुईजना जुट भएपछि घर बनाउन सकिन्छ। त्यही भएर धन सम्पत्ति चाहिँ त्यति साह्रो मैले हेरेको छैन।
अनि धन सम्पत्ति दुवैजना मिलेर पनि कमाउन सकेन भने के गर्ने त?
अब के गर्ने, अब स्ट्रगल गर्ने लाइफमा अझै
के कस्तो स्ट्रगल?
दुईजना जाने, अब काम गर्ने।
काम जे गरे पनि राम्रो गर्नु पर्यो। अब म तिमीलाई के सजेस्ट गर्छु भन्दाखेरि नि, अब तिमीले भनिहाल्यौ जो अलि त ह्यान्डसम पनि देख्नु पर्यो होइन, अनि अलि सुटेड बुटेड पनि हुनु पर्यो केटाहरूमा।
अब तपाईँ छ त त्यस्तो ह्यान्डसम त।
अब म भएर के गर्नु, म त हुँदैन नि त, म त गुरु भइसकेँ, अब सबलाई आशीर्वाद दिने हो, बुझ्यौ? अब तिमीले छान्दाखेरि कस्तो केटा छान्नु भन्दाखेरि नि, अब तिमीले भनिहाल्यौ, अब तिमीलाई थाहा छ नि, रेस्पेक्ट जसले गर्छ, माया जसले देखाउँछ होइन, बोल्दाखेरि जोसँग भाइब्स मिल्छ नि, अब त्यसैलाई सेलेक्ट गर्नु, बुझेनौ? अनि सेलेक्ट गरिसकेपछि नै त्यो लाइफ पार्टनरै हुन्छ भन्ने पनि हुन्न कि।
हुँदैन।
त्यसपछि के छ भन्दाखेरि त्यो प्रोसेस अरू अरू पनि छ डेटको होइन, अनि हेर्दै गर्ने बुझ्दै जाने होइन, जसमा म जस्तोको खुबी भेट्छौ नि तिमीले आजको तिनजना मध्ये म जस्तो खुबी जोसँग भेट्छौ नि त्यसलाई सेलेक्ट गरेर कन्फर्म तिमीले राइट मान्छे हुन्छ, स्योर सर्ट।
फेरि अर्को बिहा हुन्छ मेरो, फेरि अर्को बिहा हुन्छ।
म भनेको बोल्ने मात्र हो के, बुझेनौ?
अनि तपाईँ जस्तै नक्कले नक्कले निस्क्यो भने के गर्नु?
नक्कले म कहाँ नक्कले छु?
तपाईँको बोलीमै नक्कले छ नि।
होइन, यो त म बोल्ने यो शैली मेरो आफ्नो ठाउँमा छ नि, जसले जो देख्ता है वो नै होता है, हो के भन्छ नि, जो नै देख्ता है वो होता है भन्छ नि, बुझेनौ? बुझ्यौ कुरो?
बुझेपछि
जो मान्छे बढी बोल्छ नि त्यो मान्छे चाहिँ सिद्ध हृदयको हुन्छ के, बुझ्यौ?
हजुर,
हृदय उसको सफा हुन्छ के, नत्र त अरू कस्ता हुन्छ नि घुसघुसिया हुन्छ नबोल्ने।
घुसघुसेले चाल पाउँछ के भन्छ है।
हो, घुसघुले चाहिँ जालमा फाल्छ। जो बोल्छ आफ्नो मनको कुरा प्रष्ट अभिव्यक्त गर्छ त्यसलाई सेलेक्ट गर, बुझेनौ? त्यसलाई तिमीले माया पनि गरोस्, तिमीलाई डिभोर्सी भनेर छिची दूर दूर नगरोस्, रेस्पेक्ट गरोस्, तिम्रो गल्तीलाई पनि सच्याउँदै अघि बढोस्। यदि त्यस्तो केटा भेट्यो भने डन गर्नु, लाइफ रक हुन्छ, बुझ्यौ? ल बेस्ट अफ लक, म निस्केँ ल, हस् त ल।
Thank you.
के छ खबर?
ठिकै छ। अनि तपाईँको?
मेरो नि एकदम ठिक छ। के गर्दैछौ अहिले?
बसिरहेको छु।
जब के गर्छौ?
अहिलेसम्म त केही नै गरेको छैन।
हो र? किन नगरेको त?
अब बिस्तारै बिस्तारै गर्ने सोचमा छु। तपाईँले चाहिँ के गरिरहेको त अनि?
अनि म अहिले पार्ट टाइम जब गरिरहेको छु, पठाउ गरिरहेको छु। अनि भन अरू सुनाऊ।
मन्दिपको चाहिँ मलाई सबभन्दा राम्रो पक्ष चाहिँ के लाग्यो भन्दाखेरि नि होइन, मान्छेहरू केटाहरू प्रायः जस्तो केटी पाउनु भनेर झुट बोल्न थाल्छन्, किनभने भन्छन् नि केटाहरूले देखेर र केटीहरूले सुनेर माया गर्छन् भनेर। तर मन्दिपले म पठाउ गर्छु भन्यो, उसले झुट बोलेन है। यो कुरा चाहिँ सबभन्दा राम्रो पक्ष लाग्यो क्या मलाई चाहिँ। उसले चाहिँ फेक गर्न चाहेको छैन क्या। अनि आँखामा हेर्दाखेरि एउटा पेन देखिन्छ क्या होइन, अधुरो सपनाहरू धेरै देखिन्छ क्या मन्दिपको आँखामा। मैले चाहिँ त्यो फिल गरेँ है।
अब द बसमा आएपछि त अब म यहाँ पार्टनर चुज गर्न आएको होइन, अब डाइरेक्ट झ्याप्पै लभ पार्ने कुरा पनि हुँदैन।
हुँदैन,
अब तपाईँको बारेमा पनि बुझ्नु पर्यो मैले।
बुझ्नु पऱ्यो।
अब भन्नुहोस् न त कस्तो छ के छ, अब हामी रिलेसनसिपमा बसेपछि तपाईँले मलाई कस्तो ट्रिट गर्नुहुन्छ?
रिलेसनसिप भनेको यस्तो हुन्छ, जब तिमी अहिले जुन डिभोर्सको कुरा गरेका छौ होइन, तिम्रो के कारणले डिभोर्स भएको हो, कसरी डिभोर्स भएको हो होइन, कसरी भन त।
हाम्रो चाहिँ एउटा अब मिसअन्डरस्ट्यान्डिङ भयो।
त्यो मिसअन्डरस्ट्यान्डिङ हुनुको पनि एउटा रिजन होला नि त, कारण होला, केही न केही त भएर अब केही कुरा मिस नभइकन त अन्डरस्ट्यान्डिङ हुँदैन होला होइन, त्यो पनि भन।
उसले मलाई शङ्का गर्ने, अब अरूसँग धेरै बोलिस् भन्ने यताउति गर्थ्यो, शङ्का गर्थ्यो। अनि त्यही भएर चाहिँ हाम्रो दुईजनाको चाहिँ जमेन।
अब म एउटा कुरा भनिदिन्छु। मन्दिपको घरमा दुईवटा बहिनी छ होइन, मम्मी ड्याडी सानैमा हुँदा बित्नु भयो, अनि हजुरआमा हुनुहुन्छ भन्दै थियो। अनि जे जे घरको एक्सपेन्स छ नि सबै मन्दिपले नै हेर्छ अरे क्या, पठाउ गरेर क्या। अब पठाउ गरेर कसैको राम्रो हुन्छ, कसैको त्यति खासै हुँदैन, तर मन्दिपले रातारात गर्छ होइन, दिनमा पनि गर्छ। उसको जस भनौँ न सुत्ने टाइम पनि हुँदैन क्या उसलाई मजाले, किनभने उसले आफ्नोभन्दा परिवारलाई प्राथमिकता दिन्छ क्या। परिवारको एउटा काँध हो क्या ऊ, पिल्लर हो क्या। त्यही भएर उसको सपना धेरै छन् होइन लाइफमा, तर परिवारको कारणले गर्दा, परिवारलाई हेर्नुपर्ने कारणले गर्दाखेरि सबै कुराहरू गुमाइरहेको छ क्या। अनि यो एउटा जब फेसमा होइन एउटा चार्मिङ देखिँदैन क्या, खिलेको फेस देखिँदैन क्या, एकदम थाकेको, जीवनदेखि थाकेको, अब त मेरो विकल्पै केही छैन भन्ने चाहिँ फेस चाहिँ देखिन्छ है। अनि यो कुराले चाहिँ अलिकति ऊ हुन्छ नि, कन्फिडेन्स चाहिँ छैन क्या।
अब रिलेसनसिपमा बसेपछि त अब उसले मलाई ट्रस्ट गर्नुपर्ने हो नि त, उसले चाहिँ मलाई एकप्रति पनि ट्रस्ट गरेन, त्यसरी नै।
यस्तो पनि हुन्छ, जहाँ शङ्का हुँदैन त्यहाँ कुनै माया पनि हुँदैन होइन। जहाँ जो मान्छेले शङ्का हुँदैन त्यसले भनौँ न, अब जस्तै तिम्रो डिभोर्सको कुराहरू भइरहेछ होइन, डिभोर्सको कुरा चाहिँ कस्तो भने अब जहाँ शङ्का हुँदैन त्यहाँ कुनै माया हुँदैन क्या, त्यहाँ चाहिँ स्वार्थ लुकेको हुन्छ क्या, बुझ्यौ नि। स्वार्थ लुकेपछि चाहिँ ए म आफू केही बिना गल्ती बिना त कसैले पनि खासमा डिभोर्स हुनुको कारण चाहिँ तिम्रो कि उसको हो,
मतलब
मतलब रिजन तिम्रो थियो कि उसको थियो डिभोर्स हुनु चाहिँ?
अब उसकै थियो, उसले गर्दा नै मैले छोड्नु पर्यो। अब एउटा रिलेसनसिपमा भनेको सबसे ठुलो भनेको ट्रस्ट हो होइन। जुन ठाउँमा उसँग मैले त मेरो घर छोडेर आएको छु नि त उसँग त, तर उसले मलाई रेस्पेक्ट पनि दिएन अनि एउटा कुरा उसले मलाई ट्रस्ट पनि गरेन, त्यसरी चाहिँ हाम्रो अगाडि बढ्नै सकेन हामी, त्यस्तो छ।
हो र? हेर, अब तिमी मसँग रिलेसनको कुरा गर्छौ भने म चाहिँ दुःख सङ्घर्ष गरिरहेको छु, किनभने मेरो बाबा सानै उमेरमा डेथ भएको हो होइन। जब म दुःख सङ्घर्ष गर्न थालेँ तब संसारमा या मान्छेसँग सबैसँग गिन्न थालेँ क्या। त्यसपछि कति दुःख गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा बल्ल मैले नलेज बुझेँ। जब कि मेरो बाबा, म अहिले मेरो बाबा भएको भए म पढेर हिँड्नुपर्ने उमेरमा म के पठाउ गरेर हिँड्नु पर्थ्यो?
पर्दैन।
पर्दैन थियो नि त। मलाई बुझ्ने भनेको मेरो घर फ्यामिली बाहेक कसैले बुझ्दैन क्या, बुझ्यौ? पठाउलाई कसले माया गर्छन् भन्छ, पठाउलाई सम्झाउने बुझाउने भनेको कोही पनि हुँदैन। आफूसँग साथी पढ्ने साथीहरू कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही डक्टर, कोही इन्जिनियर पढे, के म आज पठाउ गरेर बस्नु पर्थ्यो र?
सबैभन्दा ठुलो कुरा पढाइ पनि होइन नि त, नेपालमा पनि त केही गर्न सकिन्छ नि त।
केटीले पढाइ सबभन्दा ठुलो कुरा होइन भनेर भने होइन, तर यहाँ चाहिँ केटी गलत छ क्या। उसले पढाइको भ्यालु नै बुझेकी छैन क्या। पढाइ भनेपछि किताबी ज्ञान मात्रै होइन, एक्सपिरियन्सले पनि आउँछ होइन। यदि ऊ अहिले एकदम एक्सपिरियन्स भएको भए होइन, एकदम अब्बल किसिमले पढे लेखेको भएको भए सायद जीवनमा उसलाई धेरै सजिलो हुन्थ्यो होला, यति धेरै दुःख पाउँदैन थियो होला। सायद डिभोर्स भए पनि ऊ एकदम काँधमा काँध मिलाएर शिरमा शिर उठाएर हिँड्थ्यो होला। तर त्यो कुरा उसले फिल नै गर्न पाएकी छैन होइन। केही कुराको स्वाद कसरी थाहा हुन्छ, थाहा छ? चाखेर थाहा हुन्छ नि त। त्यो कुरा उसले चाख्न पाएकी छैन, त्यही भएर उसले यो कुरा भने, यो कुरामा चाहिँ म सहमत छैन है।
सकिन्छ, नसकिने होइन अफकोर्स, तर गर्नलाई पनि त समय टाइम हुनु पऱ्यो। कसैकोबाट साथ सपोर्ट छैन भने टाइम भएर मात्रै पनि हुँदैन कि, नेपालमै गर्छु भनेर मात्रै हुँदैन। कसैको सपोर्टै छैन भने त्यो मान्छेले के गर्छु भनेर सकिन्छ?
अनि यदि तपाईँको मम्मीले म डिभोर्स भएको एउटा केटी हो भन्नुभयो भने अनि चित्त नदुखाउनु,
मलाई लाइफमा बुझ्ने भए पुग्छ कि मैले मेरो घरमा बाबालाई त आफ्नो परिश्रम गरेर खुवाउन सकिनँ भने मेरो मम्मीलाई त के गरेर खुवाउन सक्थ्यो भन्ने
स्ट्रङ हुनुपर्छ के लाइफ।
आँट राखेर हिँडेको मात्रै छु म। र मैले कसैको साथ सपोर्ट छैन यार। मलाई के गर्न खोज्यो भने पनि गिराउने मान्छे छ मलाई
खुट्टा तान्ने भनेको आफ्नै खानदानले त हो, आफ्नै सन्तानले हो,
हो, तर साथ सपोर्ट भने कसैको पनि छैन क्या। जब कि के गर्न खोज्यो भने पनि पैसाकै कुरा आउँदो रहेछ अगाडि।
त्यस्तो सोच्नु हुँदैन। जिन्दगी लामो छ, स्ट्रङ बन्नुपर्छ। छोरा मान्छे हो नि त तपाईँ त, म त यस्तो हुँदा त म कति स्ट्रङ भएर बसिरहेको छु यहाँ।
होइन यार, छोरा मान्छेको मनै हुँदैन भन्ने हुँदैन क्या, छोरा मान्छेको पनि मन हो।
मन्दिपले भन्यो पैसा बिना केही पनि हुँदैन भन्यो नि, यो कुरा एकदम राइट हो हैन। अब अरूको त बुवा आमा हुन्छन् हैन, अब मन्दिप एउटा गरिब फ्यामिलीबाट बिलङ गर्छ जहाँसम्म मलाई लाग्छ हैन। अनि उसको बुवा पनि हुनुहुँदैन, सानोमै हुँदा डेथ भएको, अनि सबै परिवारको जिम्मेवारी हैन सबै आफ्नै काँधमा भएपछि त्यो पेन म फिल गर्छु क्या। सपना पनि छ तर पैसा पनि छैन। अब कसैले हुन्छ नि साथ दिउँ भन्दाखेरि पनि बुवा हुनुहुँदैन। जति भए पनि एउटा छोरा मान्छेलाई बुवाको आवश्यकता बेग्लै हुन्छ क्या हैन। जुन कुरा आमासँग हुन्छ त्यो बुवासँग हुँदैन, जुन कुरा बुवासँग हुन्छ त्यो आमासँग हुँदैन क्या हैन। एउटा स्ट्रङ फिल हुन्छ क्या, मेरो बुवा हुनुहुन्छ है, तिमीहरूले मलाई नहेरे पनि मेरो बुवा हुनुहुन्छ भन्ने हुन्छ नि त एउटा। त्यो फिल चाहिँ मन्दिपले गर्न पाएको छैन। सायद उसलाई लागिरहेको होला कि आज मेरो बुवा जीवित हुनुभएको भए मलाई कति धेरै माया गर्नुहुन्थ्यो होला, मेरो लाइफ कति सजिलो भइदिन्थ्यो होला, मैले धेरै यति स्ट्रगल गर्नै पर्दैन थियो होला, बहिनीहरूलाई पढाउनु पर्यो, हजुरआमालाई हेर्नु पर्यो, आमालाई हेर्नु पर्यो हैन, घरको फ्यामिली सबलाई हैन एउटा पठाउको एक्सपिरियन्सले केयर गर्नु पर्यो क्या है। त्यो पीडा म बुझ्छु, उसको आँखामा पीडा छ। एउटा केटा मान्छे रुँदैन भन्छ नि, हेर त यो आँसु झुटो होइन है, फेरि यो आँसु रियलै हो। ऊ किन भक्कान्यो भन्दाखेरि नि कति वर्षदेखि दबेको यो थियो क्या उसको मनमा कुण्ठ क्या, त्यो कुण्ठ उसले पोख्या हो क्या। अनि जति पनि उसले बोल्दैछ नि होइन, सबै कुरा सत्य हो।
हुन्छ, तर आफूले
छोरा मान्छेको पनि मन हो, छोरा मान्छे नि आफ्नो घरको फ्यामिलीको खुसीको लागि जे गर्न पनि तयार हुन्छन् क्या। जब केटी मान्छेकै मात्रै मन हुन्छ भन्ने हुँदैन यार। र पनि म आज 22-23 वर्ष पुगिसकेँ। 22-23 वर्ष पुग्दा पनि मेरो आमाको अनुहारमा कहिल्यै खुसी दिन सकिनँ।
आउँछ एक दिन जसै आउँछ।
हेर, त्यो कुराले तिमीलाई पनि खुसी नहोला हौ। हेर, म भनेको दुःख गरेर खाने मान्छे हो।
मैले बुझेँ, स्ट्रङ हुनुपर्छ कि रोएर हुन्छ।
तिमी पनि यस्तो दुःख पो रहेछ भन्ला हौ। जब म भनेको दुःख गरेर खाने मान्छे,
म पनि त दुःख गरेर त यहाँसम्म आएको छु त।
मलाई केटीको कुरा चित्त बुझेन। केटा मान्छे अगाडि रोइरहेको छ, उसलाई सहानुभूति दिनुपर्छ, उसलाई होइन नरौ नरौ भनेर अगाडि गएर हुन्छ नि अलिकति टेक केयर गर्नुपर्छ। यो कुरा चाहिँ एकदम कमी देखेँ कि मैले होइन। केटी मान्छे भएपछि अलिकति केयरिङ हुन्छ केटाहरूभन्दा। केटा मान्छे त्यसरी भक्कानिदिएर रुँदाखेरि चाहिँ यो केटी मान्छेको ठुलो कमजोरी जस्तो मलाई लाग्यो है यो बेला चाहिँ। त्यही भएर उसले चाहिँ धेरै कुरा सिक्नुपर्छ।
सायद मसँग खुसी नभए नि मेरो घर फ्यामिलीसँग खुसी होस् क्या, म त्यसैमा खुसी हुन्छु।
मैले नि बुझाएको छु नि त। म पनि मेरो मम्मी बाबासँग टचमा छैन अहिले। मलाई पनि थाहा आमा बाबा नहुँदाखेरि कति पीडा हुन्छ भनेर।
बुझ कि मलाई आफ्नै फ्यामिली बाहेक अरू कसैले पनि राम्रो नजरले हेर्दैन। जब तिमीसँग करोडौँ पैसा छ होइन, जब तिमीलाई कोही कसैले बुझ्दैन भने त्यो पैसाको के अर्थ रह्यो?
मन्दिपले एउटा कुरा चाहिँ सत्य भन्यो होइन, फ्यामिली बाहेक यो संसारमा कोही पनि हुँदैन भन्यो नि, यो कुरा सत्य हो। यो उसले मात्रै मैले पनि भन्छु, जोसुकै होस्, ए यो मेरो बेस्ट फ्रेन्ड, यो मेरो त्यो होइन, चुरोट खाने घुम्ने सुम्ने आफ्नो ठाउँमा छ, कोही पनि आफ्नो हुँदैनन् क्या फ्यामिली बाहेक होइन। परेको बेला जहिले पनि फ्यामिली नै हो होइन। हामीलाई लाग्छ कि होइन यसले मलाई साथ देला, यसले मलाई कहिले पनि छोडेर जाँदैन होइन, परेको बेला चाहिँ यो मान्छे चाहिँ आउँछ है मेरो लागि भन्ने चाहिँ हुन्छ क्या। तर जब जिन्दगीमा आफूलाई रियल पर्छ नि त्यस बेला कोही पनि हुँदैन। के हुन्छ आफ्नो सास कि एउटा फ्यामिली है। तेरो फ्यामिलीको भ्यालु टाइममै बुझ्नुपर्छ। मन्दिप उठेर हिँड्यो किनभने ऊ कन्फिडेन्टै छैन क्या, मलाई यो केटीले माया गर्छ होला, मेरो कन्डिसन सुनेर यसले मलाई अँगाल्छ होला भने उसलाई फिलै छैन क्या, त्यही भएर ऊ उठेर हिँड्यो क्या। तर उसको भावनामा बुझ्छु क्या, उसले भन्छ केटी मान्छेलाई पैसा चाहिन्छ, घरबार चाहिन्छ, हो देखेर माया गर्नेलाई चाहिँ चाहिन्छ कि फेरि मनदेखि माया गर्नेलाई चाहिँ चाहिँदैन फेरि है, सबैलाई भन्न मिल्दैन होइन। अब उसको कहानी मसँग धेरै रिलेटेड हुन्छ। जब मसँग केही कुरा थिएन नि, मेरो साथी कोही पनि थिएन क्या, जब मसँग सबै कुरा छ नि, मैले धेरैजनालाई मेरो वरिपरि देख्छु क्या, यो मेरो जिन्दगीकै कथा हो क्या, होइन। म खोज्थेँ कि कोही त आओस् न यार, कोही त मलाई आएर साथ दियोस् न, म पनि हात बढाइरहेको छु त अगाडि, मलाई साथ दियोस् न, मलाई साथ दियो भने म संसार जित्न सक्छु भन्ने चाहिँ मलाई फिल हुन्थ्यो क्या पहिला। तर साथ दिने कोही पनि हुँदैन थियो क्या। सङ्घर्ष जहिले पनि एक्लै गर्नु पर्दो रहेछ क्या। अनि सक्सेसको बेला मात्रै वरिपरि धेरै मान्छे हुने रहेछन् क्या। मैले यो कुरा चाहिँ फिल गरेँ क्या, होइन। म एक्लै थिएँ, कोठामा बस्थेँ ढोका थुनेर, होइन, सपना देख्थेँ, यस्तो गर्छु उस्तो गर्छु भन्थेँ। साथीभाइ कोही थिएनन्, साथीभाइलाई फोन गर्थेँ, उनीहरू पनि होइन झर्को मान्थे, होइन, कति फोन गरे होला भनेर। म जहिले पनि सोच्थेँ मलाई साथ देऊ, मलाई साथ देऊ, मलाई साथ देऊ, I can do it, होइन। तर त्यो कहिले पनि स्थिति आएन क्या। तर जब आज मलाई कसैको साथको आवश्यकता छैन नि, त्यसपछि चाहिँ धेरै साथ दिने मान्छेहरू आछन् क्या। तर कसैले साथ दिन्छु भन्दा पनि नि अहिले कस्तो लाग्छ भन्दाखेरि, जुन बेला मलाई चाहिएको थियो त्यो बेला किन आइनस्, मैले साथ त मागेको थिएँ त। अहिले चाहिँ जब मेरो आँसु सबै सकिसक्यो, साथ दिएर के हुन्छ, तर पनि अह म नराम्रो भन्दिनँ उनीहरूलाई, है। उनीहरूलाई गर्दाखेरि नि मैले आफै परिश्रम गरेँ, चुचुरोमा पुगेँ। अनि तल हेर्दाखेरि होइन एउटा जीवनको एउटा ठुलो मेमोरिज बनेर बस्यो नि त। उनीहरूले गर्दाखेरि हो मलाई अझै गर्न मन लागेको है। यो कुरा चाहिँ मैले मन्दिपमा देख्छु क्या। अनि म मन्दिपलाई यही भन्छु कि ऊ अहिले, पहिला म धेरै वर्ष अगाडि जुन स्टेजमा थिएँ ऊ पनि त्यही स्टेजमा छ। दुःख गर्ने मान्छे हो, दुःख गर्दै जाओस्, एक न एक दिन अवश्य सक्सेसफुल हुन्छ।
के छ?
ठिक छ। तपाईँको के छ?
मेरो ऋण छ।
ऋण छ? कसले तिर्छ झन् त्यो ऋण?
त्यो अब खै सब अब गरिब गरिब मात्र भन्छ सबजना, कसले तिर्छ थाहा छैन अब।
मिलेर तिर्ने हो क्या ऋण?
हजुर, त्यो तिर्नु त पर्ने हो अब।
मिलेर तिर्ने हो क्या?
अनि भन्नु भन्नु अब के छ?
ठिकै छ मेरो अहिलेसम्म।
ए अनि त्यो त मास्क खोल्न पुरै मलाई लाउनु भयो पुरै, किन हो त्यस्तो? चिन्नुहुन्थ्यो क्या मलाई पहिलेबाट?
खै कता कता देखे जस्तो लाग्छ, त्यही भएर मास्क खोल्दिनँ सजिलो हुन्छ कि भनेर नि।
ए ए ए अनि त्यो डिभोर्स भन्नुभयो, डिभोर्स चाहिँ कसरी भएको त नि तपाईँको?
यस्तो हो, अब मेरो पास्टको कुरा गर्नुपर्दाखेरि डिभोर्स भएको कारण चाहिँ अब दुईजनामाथि मिसअन्डरस्ट्यान्डिङ भएको, अनि उसले चाहिँ मलाई जतिखेर पनि शङ्का गर्ने हुन्छ नि। मलाई चाहिँ रिलेसनसिपमा फेरि बसेपछि मलाई त्यस्तो मन पर्दैन क्या। अब हुन त म त उसको लागि भनेर
खास शङ्का त भइहाल्छ नि, माया गर्ने भएपछि शङ्का हुँदैन त।
फेरि शङ्काले लङ्का जलाउँछ नि त।
तर माया गर्ने भएपछि शङ्का त भइहाल्छ नि।
फेरि शङ्का पनि फेरि यति होइन नि त, धेरै हो नि त शङ्का। फेरि त्यही धेरै शङ्काले त लङ्का जलाएर आजसम्म यो भयो नि त।
एउटा केटा मान्छेले शङ्का गर्छ नि, त्यसको पनि विभिन्न कारणहरू हुन्छ क्या। उसले गुमाउन मात्रै चाहँदैन क्या। यदि शङ्का गर्दैन भनेपछि त्यहाँ प्रब्लम छ क्या, त्यहाँ उसले माया गरेको हुँदैन क्या। शङ्का गर्छ भने गर्न दिनुपर्छ। यदि राइट छ भने यो कुरामा डराउने किन? धेरै शङ्का गरोस् या कम शङ्का गरोस्, होइन, माया त गरिरहेछ भन्ने कुरा त्यो बुझ्नुपर्छ एउटा केटी मान्छेले जस्तो लाग्छ। फेरि धेरै शङ्का गर्दाखेरि पनि प्रब्लम आउँछ रिलेसनसिपमा, त्यो त बुझाउनु सक्नु पर्यो, एकअर्कामा भेटेर कुराकानी गर्नु पर्यो। तर सबै बुझ्ने पनि हुँदैनन्, त्यो कुरा पनि म बुझ्छु, होइन। केही न केही नभइकन एउटा केटा मान्छेले शङ्का चाहिँ कहिले पनि गर्दैन है। यो कुरा चाहिँ किन केटाले केटालाई मजाले चिनेको हुन्छ क्या।
हुँदैन।
हुन त तर म डिभोर्स भयो भनेर उसलाई पनि दोष दिन चाहदिनँ होइन। अब उसलाई छोड्यो भनेर म उसलाई पनि नराम्रो भन्न चाहदिनँ। अब ऊ बेला गुण गऱ्यो, अहिले फेरि अहिले आएर फेरि यताउति भन्न पनि मिल्दैन होइन।
कति वर्ष भएर तपाईँको म्यारिज चाहिँ कति वर्ष चलेको थियो?
हाम्रो धेरै चलेन।
मतलब धेरै चल्दै चलेन, मतलब अरेन्ज म्यारिज थियो कि लभै परेर म्यारिज भएको त?
मैले पछि गएर लभ म्यारेज थियो।
ए ए ए हतार गर्नुभएछ नि त बिहे गरेर छैन भने।
त्यो हतारले त लतार भयो त, यहाँ जिन्दगी डामाडोल भयो नि त।
ए ए
केटीले चाहिँ सानै उमेरमा बिहे गरे जस्तो मलाई लाग्यो उसको भनाइअनुसार, होइन। कस्तो हुन्छ नि यो आलो काँचो उमेरमा नि सबै कुराहरू मजाले सोच्न सकिँदैन क्या, होइन। कि त राम्रो पार्टनर पाउँछ कि त एकदम लाइफै ड्यामेज हुन्छ क्या, होइन। मैले भने नि उसले एउटा गल्ती गर्यो, त्यो गल्तीलाई पन्छ्याउँदै ऊ चाहिँ अगाडि बढ्नुपर्छ है जिन्दगीमा। जस उसले गल्ती गरेको छ ऊ रियलाइज गरिसके जस्तो मलाई लाग्छ। तर जब केटी हाँस्छ, त्यो केटीको मुखमा होइन रिसाएको हो कि हाँस्या हो कि इमोसनल भएको हो कि त्यो कुरा चाहिँ मैले देखिनँ है।
त्यही कारणले म मेरो फ्यामिलीसँग बोल्न पाइनँ। अहिले म मेरो मम्मी बाबासँग बोल्दिनँ म, एउटा कुरा त। अनि त्यही भएर यहाँ काठमाडौँ आएर बसिरहेको छु।
ए गाउँ चाहिँ उता दमौलीबाट? ए बिहे पनि दमौलीमै भएको थियो?
होइन, चितवनमा।
ए
अब उसले मलाई रेस्पेक्ट पनि नगर्ने एउटा कुरा त, अब उसले लगेपछि त उसको बुढी भएपछि त अब आफ्नो बुढीलाई कसरी रेस्पेक्ट गर्नुपर्छ भन्ने त्यो पनि छैन। अनि एउटा भरोसा भन्ने कुरा कति पनि छैन।
होइन, त्यो त अब
अब त्यो त्यसरी त रिलेसनसिप अगाडि बढ्दै बढ्दैन नि।
आफ्नो पर्सेप्सन हो। जस्तै उहाँले पनि अब अर्कै पाराले सोचे पनि हुनसक्छ नि त। उहाँले पनि अब मलाई पनि रेस्पेक्ट पाइनँ भने त्यो छुट्टिनु भने त दुईजनाकै हात हुन्छ होला नि।
त्यस्तो भयो।
खै ममा नि फेरि धेरै इन्सेक्युरिटी छ है, तपाईँले भन्नुभयो नि त पुरानो कुराहरू शङ्काहरू यताउता भने, म नि फेरि मेरो पनि लास्ट बानी छ शङ्का गर्ने, किनकि आफ्नो भएपछि त हुन्छ कि शङ्का होइन। अनि त्यसैले म पनि लायक छुइनँ कि होइन, अहिले नै सोच्नु है राम्ररी। ए म पनि फेरि लास्टै शङ्कालु छु कि फेरि पनि होइन, शङ्का हुन्छ कि अब
शङ्का गर्नु भएन नि त, अनि सबै कुरा भरोसामा चल्नु पऱ्यो नि त।
खै मलाई चाहिँ किन किन होइन, मतलब शङ्का भने त्यस्तो शङ्का भन्ने पनि हुन्छ, त्यो हुन्छ शङ्का। अनि लाइक के गर्नुहुन्छ तपाईँ अहिलेको लागि, अहिले गुजाराको लागि के जबहरू चाहिँ के गर्नुहुन्छ तपाईँले?
केही पनि गर्दिनँ।
अनि केही गर्नुहुन्न, स्ट्रगल गरेको छु भन्नुहुन्छ, अनि केही पनि गर्नुहुन्न भने कसरी?
त्यो त आफ्नो ठाउँमा छ नि, मैले के स्ट्रगल गरेछु भनेर।
अनि तपाईँ अनि कुरै अनि भन्नै नखोज्नु हुँदो रहेछ अनि।
जब चाहिँ अहिले किन पब्लिक गर्नु त नि भनेर।
केटी चाहिँ एकदम कुरा लुकाउने जस्तो मलाई लाग्यो है, सबै कुरा खुलस्त रूपमा नगर्ने। अब पार्टनर खोज्न आएको छ होइन, सबै कुरा मजाले भन्नुपर्छ क्या। अब भन्न नमिल्ने कुरा त नभने पनि हुन्छ, तर एउटा सिम्पल कुरा प्रदीपले सोद्धाखेरि पनि होइन, नभन्दाखेरि चाहिँ केटा मान्छे अलिक टर्न अफ हुन्छ नि यस्तो कुराले गर्दा होइन। एउटा केटा मान्छेले के चाहन्छन् भने भनेको मानोस् होइन, अब बोलेको कुराहरू सुनिदियोस् होइन, सोधेको क्वेसनको एन्सर दियोस् भन्ने हुन्छ। अब केटीले चाहिँ अहिलेसम्म होइन उसले सोधेको कुराहरू चाहिँ मजाले जवाफ दिइरहेको छैन क्या, त्यो कुराले गर्दा केटा मान्छेहरू एकदम टर्न अफ हुन्छ है होइन। मतलब नमिल्ने कुराहरू नगरोस् भन्न खोजेको सबै कुरा केटा मान्छेले भनेकै मानोस् भन्ने पनि होइन क्या फेरि, तर यो कुरा चाहिँ सिम्पल छ नि त, त्यही भएर केटीमा चाहिँ अलिक कुरा चाहिँ कन्फ्युजन छ जस्तो देखिन्छ है।
ए होइन, त्यो त जब गर्छु भन्नु पऱ्यो नि त, केही गर्दिनँ भने केही नगरिकन त कहाँ हुन्छ नि।
किन पब्लिक गर्नु त नि, एकअर्कालाई अझै बुझ्दै गएपछि बल्ल पब्लिक गर्छु नि त म, के जब गर्छु भनेर।
ए भनेपछि जस्तो भन्नै नमिल्ने खालको जब गर्नुहुन्छ भनेपछि तपाईँले?
त्यस्तो भन्नै नमिल्ने खालको नि होइन, तर एकअर्कालाई अझै बुझ्दै गएपछि बल्ल म भन्छु। तपाईँ चाहिँ के गर्नुहुन्छ?
हजुर, मैले पनि भन्नै नमिल्ने खालको जब गर्छु।
तपाईँ चाहिँ के गर्नुहुन्छ भन्नु न?
एकअर्कालाई बुझ्दै गएपछि भनौँ न नि।
तपाईँको चाहिँ त्यस्तो के हो र भन्नै नमिल्ने खालको?
हो त्यो त तपाईँले भन्न मिल्दैन भने त मैले पनि भन्न मिल्दैन नि।
अनि फ्यामिलीमा को को हुनुहुन्छ तपाईँको चाहिँ?
मेरो फ्यामिलीमा मम्मी ड्याडी बहिनी सबै हुनुहुन्छ।
अनि तपाईँको पास्टमा चाहिँ केही थियो?
हो, मेरो पासमा धेरै कुराहरू थियो, अब के भन्नु,
त्यही त भन्नु न, अब के थियो?
धेरै कुरा थियो, धेरै मान्छे थियो, अब के भन्नु।
किन चाहिँ त्यति धेरै मान्छे बनाउनु भएको?
त्यो त अब अरूहरूले त भन्छ नि माया एकचोटि मात्र हुन्छ भन्छ नि, मलाई चाहिँ माया हुन्छ नि, त्यो माया एकचोटि मात्र धेरै चाहिन्छ होइन, माया एकचोटि हुन्छ भनेर चाहिँ झापड हान्दै नि हुन्छ कि, किनकि माया हुन्छ कि जो जतिसुकै जो मान्छेले एकचोटि मात्र हुन्छ लाइफमा माया भन्छ नि, त्यो हुँदैन कि।
किन धेरै चाहिन्छ क्या माया?
जस्तै तिम्रो पनि अब फेरि हुन्छ होला नि त कसै न कसैसँग त माया हुन्छ कि, एउटैसित मात्र माया हुन्छ भने हुँदैन कि।
त्यो पनि हो।
हो त्यसरी नै म मेरो माया पऱ्यो धेरैचोटि भनौँ न, धेरैचोटि पऱ्यो, धेरैचोटि टुट्यो भनौँ न।
अनि द बसमा आउनु कारण चाहिँ?
दबाउसँग फेरि अब माया गर्ने आएको भनौँ न।
अनि पछि गएर फेरि यहाँनिर लभ परेर अनि पछि छोडिदियो भने?
अब त्यो छोडिदियो भने त म छोडिदिँदा, उसले छोड्यो भने त के गर्न सकिन्छ, जाने मान्छेलाई त
अनि तपाईँले छोड्दैन भनेर कसरी ग्यारेन्टी दिनु त अनि?
अब छोड्ने भएको भए त म यहाँ आउनै थिएन नि। त्यसरी छोड्ने खालकोहरूलाई त म बाहिर नै भेट्न सकिहाल्छु नि। यहाँ आउनु भने त एउटा काइन्ड अफ कमिटमेन्ट पनि हो नि त, जस्तो सब दुनियाँले हेर्छ यो सो, अनि त्यही हो। अब छोड्न त छोड्दिनँ, अब मलाई छोड्यो भने त मैले पनि उसलाई रोक्दा पनि रोक्दिनँ, किनकि यदि त्यो मान्छे तिम्रो हो भने होइन, दुनियाँ घुमोस् न उसको अगाडि पछाडि, त्यो मान्छे हल्लिँदैन कि। तर त्यो मान्छे तिम्रो होइन भने दुनियाँ हल्लिनै पर्दैन, ऊ आफै हल्लिँदै जान्छ कि।
अनि मेरो कहानी सुनेर चाहिँ किन पछाडि फर्किनु भयो त, अगाडि फर्किनु भयो त तपाईँ?
हजुर,
मेरो कहानी सुनेर चाहिँ।
जस्तो होस् जे होस् म फर्किन्छु नै भनेर आएको थिएँ कि, किनकि मलाई अब हारसँग डरै लाग्न छोडिसक्यो, यति हारिसक्यो कि अब मलाई हारसँग डर हुन्छ नि, इतना मत डराओ कि डरी खतम हो जाए भने जस्तै भएर हो कि।
प्रदीपको कुरा सुनेर कस्तो फिल भयो भने यिनले अब दुईवटा खुट्टा उभिएको केटी मात्रै पायो भने पनि बिहे गर्छन् जस्तो लाग्यो होइन, केटी नपाएर क्या कुराले त्यस्तो फिल भयो कि जतातिर पनि हारेको होइन, माया नपाएको
त्यस्तो फिल भइरहेछ है मलाई। त्यही भएर एकदम हुन्छ नि डिप कन्भर्सेसन गरिरहेछ है केटीसँग।
हार के आगे जिते भने जस्तो।
डर के आगे जित्यो
ए सरी, डर के आगे जित्यो।
न त अब स्टोरी त अहिले हुन्छ नि, गरिब छु यताउता भन्ने हुन्छ नि, तपाईँले भन्नुभयो नि म नि गरिबै छु, त्यो केही भएन, त्यो कतिखेर मान्छेको भाग्य पल्टिन्छ नै थाहा हुँदैन कि। अनि पछि डिभोर्स हो भन्नुभयो, त्यो पनि ठुलो इस्यु होइन जस्तो लाग्छ होइन। अब माया गरे हो, माया अब त्यो टिकेन।
अब अरूलाई ठुलो इस्यु नलागे पनि मेरो घरको लागि त ठुलो इस्यु भयो नि त्यो कुराले त।
अब त्यो तपाईँको घरको कुरा त अब मैले अहिले जज गर्न मिल्दैन होइन, किनकि त्यत्रो तपाईँलाई नि पलाएर त्यत्रो पालेर त्यत्रो ठुलो बनाएको छ, अनि चाहिँ तपाईँबाट त्यो गल्ती त भन्नु, तर तपाईँबाट त्यस्तो भएको छ नि त, आमा बुवाको नि मन त टुट्या हो नि त एक हिसाबले त।
टुट्यो।
अब तपाईँले कसरी कन्भिन्स गर्ने त त्यो त तपाईँको कुरा हो कि। जस्तै तपाईँ अहिले अरू खोज्दै आउनु भएको छ भने त झन् कन्भिन्स हुने त चान्सै होइन नि त। तपाईँ पहिला आफ्नो फ्यामिलीलाई कन्भिन्स गराएर अरू खोज्नुभयो भने चाहिँ ठिक हो जस्तो लाग्छ है मलाई चाहिँ, मेरो धारणाबाट चाहिँ। किनकि सम्झाउनु पऱ्यो नि त आफूले नि, तपाईँलाई त्यत्रो गरेको छ आमा बुवाले, उहाँहरू त रिसाउनु जायज होइन होला त, सोच्नु न, जायजै हो नि।
हुन त मेरो कारणले धेरै नै मन दुखिसक्यो।
म चाहिँ जोयालाई के भन्छु भन्दाखेरि नि होइन, जति जेसुकै भए पनि आमा बाबु बोल्नु हुँदैन पनि हामी बोल्नुपर्छ, त्यो छोरीको कर्तव्य हो। आमा बाबु त रिसाउँछन् नि, कति कुराहरू गल्ती भएको छ जिन्दगीमा होइन, त्यो कुरा त सहनु पऱ्यो नि त आफूले। आमा बाबुले दुई चर्कन हाले पनि सहनुपर्छ। अब आमा बुवा बोल्दै बोल्नु हुँदैन भनेर चुप लाएर बसेर हुँदैन होइन। गएर आमा बाबुलाई I'm sorry, म अबदेखि यस्तो गल्ती गर्दिनँ होइन, तपाईँहरूलाई हेर्छु होइन भन्यो भने मलाई लाग्छ संसारको कुनै पनि आमा बाबुले नाइ भन्दैनन् होइन। यत्रो 9-9 महिना कोखमा हुर्काएर होइन संसार देखाएको होइन, दुनियाँसँग लडेको होइन, सबैलाई यो चाहिँ मेरो छोरी हो भनेर चिनाएको, त्यस्तो आमा बाबुले कहिले पनि मलाई लाग्छ कि गलत गर्दैन है। सबैमा पर्दैन यस्तो कुरा, तर जहाँसम्म लाग्छ 99.99% चाहिँ जति गल्ती गरे पनि सन्तानले आमा बाबुले चाहिँ स्वीकार्छन् है। यो कुरामा चाहिँ म एकदम विश्वस्त छु। कसै कसैको रेयर केस मात्रै हो। अनि यो कुरामा चाहिँ जोयालाई चाहिँ अलिक वर्कआउट गर्नुपर्छ है। आमा बाबु बोल्दैन भन्दैमा होइन नबोलिकन बस्ने होइन क्या। आमा बाबुले छोराछोरी मानोस् नमानोस्, हामीले चाहिँ आमा बाबु मान्नुपर्छ, किनभने यो संसार देखाइदिएका छन् होइन। अहिले आमा बाबु नभएको हामी संसारमा हुँदै हुँदैन थियो होला। यति सुन्दर छ संसार, हामीले कल्पना पनि गर्न सक्दैन थियो होला सायद। हामी एउटा निर्जीव हुन्थ्यौँ क्या भन्नुपर्दाखेरि।
फेरि त्यही पनि म बाबासँग कुरा गर्छु भनेको, तर बाबाले चाहिँ मलाई अब भित्रै मनदेखिबाट नै निकालिसक्नु भयो क्या।
त्यस्तो हुँदैन, त्यस्तो निकालेको हुँदैन। बाउ भने आमा भने नि मैले पनि कतिवटा सोमा भनेको छु मलाई बाउ चाहिँदैन, मलाई यताउता भनेर, तर बाउ भने बाउ हुन्छ कि। म चाहिँ के सजेस्ट गर्छु भने पहिला गएर आमा बुवालाई जसरी तिमी गएर रुँदै गएर होइन, रुँदै गएर एकछिन बोलिदिएर कराइदियो भने त सम्झिनुहुन्छ होला नि त। ट्राई गरेको होला, त्यो मलाई थाहा छैन होइन, तिम्रो फ्यामिलीको कुरा हो। तर कोही नयाँ मान्छेसित गएर कन्भिन्स गर्नुभन्दा पहिला कन्भिन्स भएर नयाँ मान्छेलाई आफ्नो जिन्दगीमा छिराउनु चाहिँ उचित हुन्छ जस्तो लाग्यो है मलाई चाहिँ।
अनि यदि तपाईँ र म बाइचान्स रिलेसनसिपमा बस्यो भने तपाईँलाई रिलेसनसिपमा बसेपछि के कुरा चाहिँ राम्रो लाग्दैन?
रिलेसनसिपमा बसेपछि के कुरा चाहिँ राम्रो लाग्दैन नि मलाई त, त्यो हुन्छ नि त्यो अब धेरै कुरा राम्रो लाग्दैन भनौँ न। अब कस्तो म्याक्सिमम् अब अरूसित बोल्नु भएन, अरूसित गर्नु भएन, त्यो।
धेरै कुरा भन्नाले के कुरा?
ल जान्छु है राम्ररी, नरिसाउनु होला।
हस्,
अब म के भन्नु।
अब यस्तो छ, यहाँ चाहिँ जोयाले चाहिँ अलिक कन्भर्सेसन स्किल चाहिँ अलिकति धेरै सिक्नुपर्ने जस्तो मलाई लाग्यो होइन। अब केटा पनि अलिअलि जस अलिकति बोल्ने छ केटीभन्दा, तर केटामा पनि अब हुन्छ इन्ट्रेस्ट पनि त हुन्छ नि त। अनि त्यही भएर अलिक केटी कम बोल्ने रहेछ, ठिक छ। कति कुराहरू हुन्छ सबैजना एउटै किसिमले बनेका हुँदैनन्, तर पनि यसरी पार्टनर खोज्न आउँदाखेरि अलिक मजाले बोल्नुपर्छ जस्तो मलाई चाहिँ फिल भयो। अनि त्यही भएर हेर्दाखेरि बोरिङ छ, तर दुईजनामा चाहिँ पार्टनर पाउने आश चाहिँ छ है। फेरि जस दुईजनाले चाहिँ एउटा हुन्छ नि जोडी राम्रो बनाउँछन् जस्तो मलाई लाग्यो है।
के छ
सब ठिकठाक छ सरी।
र?
हजुर तिम्रो के छ अनि?
मेरो पनि ठिकै छ अहिलेसम्म।
अनि भन अरू के छ नयाँ नौलो खबर?
अनि नयाँ नौलो यस्तै हो। तपाईँको चाहिँ कस्तो छ नयाँ नौलो?
अहिलेसम्म बाँचिरहेको छु भनौँ न।
म पनि बाँची नै रहेको छु। मेरो पनि त्यही हो नयाँ नौलो खबर भने।
तपाईँ छोरा मान्छेमा के हेर्नुहुन्छ?
छोरा मान्छेको?
या
छोरा मान्छेले सबैभन्दा म छोरा मान्छेको चाहिँ म के हेर्छु भने त्यो छोरा मान्छेले रेस्पेक्ट गरेर बोल्छ कि बोल्दैन छोरी मान्छेलाई, त्यो चाहिँ हेर्छु म पहिला सुरु।
ओके, यस्तो सबै छोरा मान्छेले रेस्पेक्ट त गर्छ भन्ने हुन्छ क्या एभ्री टाइम, फर्स्टमा, लास्टमा गएर मात्रै हो त्यो पारा देखाउने।
हो, हुन त फर्स्टमा तपाईँ हजुरबाट स्टार्टिङ हुन्छ, लास्टमा गएर तबाट ब्ला ब्ला ब्ला
तर यस्तो तपाईँ हजुर भन्दामा तमा माया हुन्छ नि फेरि, यति कुरा याद गरेछौ र अहिलेसम्म यस्तो माया पाएको छैनौ?
हो र।
आम्मा, किन हो? हुन त अब माया पाएर पनि छुटेको मान्छेलाई फेरि के माया सिकाउनु है, हामी फेरि बच्चै छ भनौँ।
अब त्यस्तो माया नै पाइनँ नि त ऊबाट नि, मैले आफूले भने जस्तो माया पाइनँ।
यस्तो हो र यस्तो हो, सबै कुरा छोरा मान्छेलाई मात्रै दोष दिन नि हुँदैन नि त।
हो, कुनै गल्ती मेरो पनि थियो होला, मैले भने नि मेरो डिभोर्स भएको कारणमा चाहिँ म उसलाई पनि ब्लेम गर्दिनँ, म आफूलाई आफूलाई पनि म ब्लेम गर्दिनँ।
अनि तिमीले कन्भिन्स गर्न सकेनौ।
यिनीहरू दुईजना यति बोरिङ मान्छे कि यहाँ खाट भएको भए बरु म एक निन्द्रा सुत्थेँ होला यिनीहरूको डेट हेरेर, होइन? कस्तो हुन्छ नि, अलिक खुलेर नबोले जस्तो लाग्यो क्या मलाई दुईजना, सायद मन परेन हो कि होइन, त्यस्तो चाहिँ मलाई लागिरहेछ है।
म हार खाइसकेको थिएँ कि उसँग हुँदाखेरि,
हारेको मान्छेले त जित्छ जिन्दगीमा। अहिलेसम्म कुन चाहिँ मान्छेले ल धेरै पढेको मान्छेले कुन चाहिँ मान्छेले अहिलेसम्म रेकर्ड तोडेको छ र देखेको छौ? जब मान्छे फेलियर हुन्छ नि तब मान्छे हाइटमा पुग्छ क्या। तिमीले हार खाइसक्यौ,
मैले सकिनँ नि त ऊबाट, उसँग मैले मेरो फ्युचर मैले देख्दै देखिनँ।
सकेन, फ्युचर देखिन। अब ममा चाहिँ कसरी फ्युचर देख्छौ भन्ने सोच्यौ त तिमीले?
अब त्यो भएर त बुझ्दैछु त, अब हेरौँ।
अब होइन, उसलाई नै बुझेर नै तिमीले माया प्रेम गरेर बन्धनमा बाँध्यो होला। एक मुटु दुई धड्कन, दुई मुटु एक धड्कन भए जस्तै उसँग भएर जिउँछु भनेर जियो, बाँच्यो, बाचा कसम खायो, सात फेरो लियो होला होइन। भोलिको दिनमा मैले पनि तिमीलाईसँग शादी गर्ला, बिहे गर्ला होइन। अहिले त स्टार्टिङमा अब भनौँ न फ्युचरमा गएर बिहे गर्ला, के गर्ला, गरेपछि भोलिको दिनमा मैले केही कुरा बिगारिदिएला होइन। बिगारेपछि अब तिमीले कन्भिन्स गर्दा गर्दै मैले मानेन भने त्यस्तै जिन्दगी भयो भने के गर्छ?
अब चाहिँ सुधार्ने कोसिस गर्छु उसलाई भने।
तिमीलाई चाहिँ कस्तो टाइपको केटा
फेरि मैले उसलाई पनि धेरै चान्स दिएँ हो नि त, उसलाई धेरै चान्स दिएँ, उसले धेरै चान्सहरू गुमायो नि त।
मैले अघि पनि भनेँ नि, केटीमा इमोसनै छैन क्या, होइन? जे भने डिभोर्स भएपछि एउटा पीडा हुन्छ, होइन? जे भए पनि हुन्छ नि, जिन्दगीको एउटा ठुलो दुर्घटना हो क्या, तर एउटा पीडा फेसमा देखिँदैन क्या। अनि त्यो कारणले गर्दाखेरि पनि केटालाई धेरै इन्ट्रेस्ट लागेको छैन यहाँ। केटा पनि त्यति इन्ट्रेस्टेड भएर बोले जस्तो लाग्दैन, आयो ठिक छ फर्किहालेँ, एकचोटि बोलिदिनुपर्छ भनेर मात्रै बोले जस्तो लाग्यो क्या। भने नि यिनीहरूको डेट यति बोरिङ छ नि, यति बोरिङ छ नि, यिनीहरूलाई पछि गएर हेडफोन लगाएर यिनीहरूको डेट 10 घन्टा हेर्न लाउनुपर्छ क्या। बरु राति निन्द्रा नलाग्यो भने यिनीहरूको डेट हेर्नुपर्छ, मजाले निन्द्रा लाग्छ।
यस्तो हरेक सिचुएसनमा छोरा मान्छेलाई नै दोष दिन्छ क्या अहिलेको सिचुएसनमा। जतिसुकै माया छोरी मान्छेलाई माया पच्दैन क्या। जतिसुकै हामी छोरा मान्छेले माया गर्दा नि छोरी मान्छेलाई त्यो माया ओभर हुन्छ। जस्तै हामीले धेरै खायो भने बमिट आउँछ नि, त्यस्तै हो क्या होइन,
भमिट आउँछ र?
आउँछ। जति हामीले जति माया गरे पनि छोरी मान्छेलाई त्यो पच्दैन, त्यस्तै माया हो क्या।
पचाउने तरिकाले माया दिनु पऱ्यो नि त, पच्दै नपच्ने तरिकाले माया दियो भने त कसरी पच्छ त अनि छोरी मान्छेलाई नि। अब यहाँ मुखले ठिक्क पार्ने, अहिले बाहिर गएर तपाईँ अर्को केटी भेटेर आउला रे।
त्यो पनि त केटीमा नि भर पर्छ नि त। मलाई चाहिँ ठिक्क पार्ने, बुढालाई चाहिँ ठिक्क पार्ने, गएर बाहिर गएर केटासँग ल्याप्प ल्याप्प टाल्यो भने त गाह्रो पर्छ त। अहिलेको सिचुएसनमा त्यही त छ। अहिलेको सिचुएसनमा छोरी मान्छेलाई छोरा मान्छे चाहिँ बुढा चाहिँ ह्यान्डसम चाहिन्छ अरे, बोयफ्रेन्ड चाहिँ रिच चाहिन्छ अरे।
खै मेरो बुढा त ह्यान्डसम पनि थिएन, रिच पनि थिएन, एउटा झुप्रो घर थियो, त्यही पनि म गएर बसेँ।
अनि अघि त झुप्रो झुप्रो घर भए पुग्छ भन्दै थियो, बेहुला त आफूले सुधार्ने हो नि त।
बेहोरा भएन नि त, बेहोरा भएन नि त।
म एकदम ढुक्क भएर भन्छु, यो केटा मान्छेले अहिलेसम्म माया गरेको छैन है। न माया कसरी गर्नुपर्छ, कसरी बोल्नुपर्छ भन्ने कुरा चाहिँ एकदम सिक्न पर्ने जरुरत छ, होइन? हाम्रो के अरे राजलाई, होइन? यदि कसैलाई माया गरेको भए उसले बुझ्थ्यो कि माया कसरी गर्नुपर्छ, होइन? केटी मान्छेले कहिले पनि धेरै माया गर्यो भने पच्दैन अरे उनीहरूलाई, होइन? त्यो कुरा बोथ साइड लागु हुन्छ। कसरी पच्दैन, कति चाहिन्छ केटी मान्छेलाई माया थाहा छ? एउटा केटी मान्छेलाई माया गरेर राखेपछि नि उसलाई केही पनि चाहिँदैन, धन सम्पत्ति भन्ने कुरा सबै इत्यादि कुराहरू मात्रै हुन् क्या। एकचोटि धेरै माया देखाएर त हेर, माया गरेर त हेर, उसले आफै बुझ्छ कि केटी मान्छेलाई के चाहिँदो रहेछ भनेर। किन ऊ माया खोज्न आएको छ, होइन? अब बोल्ने होइन, अगाडि केटी मान्छेलाई यस्तो चाहिन्छ उस्तो चाहिन्छ होइन नि त, एकअर्कालाई बुझ्ने हो नि त। यहाँ एकअर्कालाई बुझाइ चाहिँ मैले देखिनँ क्या।
दुईजना चाहिँ यसो होइन साझा बसको काउन्टरमा टिकट कति हो, 500 हो कि 1000 हो कि, त्यसको बार्गेनिङ गरे जस्तो मलाई फिल भइरहेको छ क्या। यो चाहिँ एउटा डेट भन्दिनँ म यसलाई।
रक्सी खाएर आउँछ र बेहोरा नहुनलाई।
कहिलेकाहीँ कहिलेकाहीँ रक्सी खाँदो रहेछ।
म त देख्दा मात्रै यस्तो हो, मलाई म त तिम्रो लाइफमा बोरिङ गरिदिन्छु। म त
त्यही भएर पहिल्यै भन्ने, तपाईँ पनि रक्सी खान्छ खाँदैन?
खान्छु, म खाँदैन भन्दैन। म भन्छु मेरो लाइफमा तिमी पर्फेक्ट छैनौ क्या, म एकदम बोरिङवाला मान्छे हो, म तिम्रो लाइफ बोरिङ गरिदिन्छु। Thank you, thank you.
मैले भने नि अघि केटालाई चित्त बुझेको छैन केटी, त्यही भएर उसले यसरी प्रिटेन्ड गरेर बोलिरहेछ, बोलिदिनुपर्छ भनेर होइन। अब धेरै कारणहरू हुन्छ, त्यो कुरालाई पनि रेस्पेक्ट गर्नु, तर जे होस् दुइटैले चाहिँ डेट कसरी बस्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति सिक्नुपर्छ जस्तो मलाई लाग्यो क्या। नभए यो चाहिँ यसरी चाहिँ होइन कुनै डेटिङ सोमा आएर माया चाहिँ पाइँदैन जस्तो लाग्यो है। सायद मिसम्याच भएको हुनसक्छ दुइटाको कन्भर्सेसन, तर मलाई एकदम बोरिङ लाग्यो यो कुरा। किन रोको मन्दिप?
जब आफूलाई बुझ्ने मान्छे नभएपछि आफूबाट पनि त्यतिकै आँसु आउँदो रहेछ।
अहिले ठिक छ नि, अहिले नर्मल छ नि?
नर्मल।
मन्दिप, म के भन्छु भने कोही छैन भन्यो नि अघि, संसारमा कोही नहोस्, जहिले पनि यो डाइटालाई सम्झिनु, यो डाइटा जहिले पनि तिम्रो लागि हुन्छ, बुझ्यौ नि? तिम्रो दाजुभाइ होला नहोला त्यो मलाई थाहा भएन, तर यो मान्छे तिम्रो लागि हुन्छ, आफ्नै दाइ जस्तो माने हुन्छ, बुझ्यौ नि? कहिले गाली गरौँला, कहिले माया गरौँला, त्यो बेग्लै कुरा हो, तर यो दाइ तिम्रो लागि जहिले पनि हुन्छ है, यति कुरा चाहिँ बुझ्नु।
हस्, हुन्छ।
ल ठिक छ, अब एकचोटि डिसिजनमा जाउँ होइन। तिनजनासँग डेट गऱ्यो, चित्त बुझायो है।
हजुर, बुझाएँ।
अब म केटाहरूलाई केही धेरै कुरा त भन्दिनँ है, जस्ट एउटा कुरा मात्रै भन्न चाहन्छु। के हो भन्दाखेरि नि, जस्तो जिन्दगीमा के कुरा चाहिने भन्ने कुरा हुन्छ कि बिहे गरिसकेपछि पिस भन्ने कुरा कस्तो भ्यालु गर्छ भन्ने, कति इम्पोर्टेन्ट हो भने नि, त्यो एउटा सम्बन्ध नराम्रो भएको विवाहित जोडीसँग सोद्धा हुन्छ है। अब ठिक छ, डिभोर्स नभएकै मान्छे बिहे गरियो, केटी बिहे गरियो, भोलि गएर घरमा पिस छैन भनेपछि त्यो भ्यालु नै हुँदैन। कोसँग मन मिल्छ? मेरो मेन कुरा मन मिल्नु पर्यो है। मन मिलेपछि सबै कुरा सम्भव छ, मन नमिलेपछि जोसुकै होइन महारानी, कुनै देशको रानी, महारानी, प्रिन्सेस जे आए पनि नि जिन्दगी सुखमय हुँदैन। धेरै परिवारहरू देखिन्छ होइन, सुखी परिवारहरू खुसी हुँदैनन् के, बरु झोपडीमा भएका मान्छेहरू कति खुसी हुन्छन्, दुई छाक खान्छन्, बच्चाहरूसँग खेल्छन्, माया छ होइन। तर हेरौँ त त्यही बङ्गलोमा हेरौँ त एक अर्कासँग भेट पनि मजाले हुँदैन। भनेपछि के रहेछ त जिन्दगीको मूल उद्देश्य होइन? मरेरै जाने हो क्या सबैजना। त्यही भएर यो कुराले चाहिँ कहिले पनि म्याटर गर्दैन भन्ने मेरो सोच है। तर हाम्रो समाजले म्याटर गर्छ, त्यो पनि हेर्नुपर्छ फेरि, किनभने हामी यही समाजमा हुर्किन्छौँ, सबै कुरा बोथ साइड सोच्नुपर्छ। र जोया, म धेरै टाइम त्यो गर्दिनँ। तिनजनामा को चाहिँ मन पर्यो, कोसँग चाहिँ ठिक छ म अगाडि बढ्छु, म चाहिँ हुन्छ नि मेरो जीवनसाथीको रूप देख्छु, को चाहिँ मन पर्यो?
अब मैले तिनजनैसँग डेट गरेँ होइन, सबैको आफ्नो फिलिङ्सहरू पनि बुझेँ र अब मैले एकजना चुज गर्नुपर्छ तिनजना मध्येमा होइन। अब सबैसँग भाइब्स मिलिरह, अब सबैको कुरा सुन्दाखेरि
एउटा कुरा भनिदिन्छु ल, जो हाँसेर बोलिरहेको छ नि उसको आँसु सकिसकेको छ है, न उसको पीडा एकदम म्याक्सिमम् लेभलको पीडा हो। आँसु सकेको भएर ऊ यो फेजमा है, उसको हाँसो पछाडि नजानु, उसको हाँसो पछाडि, उसको नकाब पछाडि एउटा अदृश्य होइन एकदम स्याड फेस छ है, यो चाहिँ देख्न सकिन्छ। ल भनौँ तिनजना मध्ये, ल राज कि मन्दिप कि प्रदीप?
म चाहिँ अब प्रदीपलाई चुज गर्छु।
ताली बजाऊ। प्रदीप, सपना पुरा भयो त दुईटा एपिसोडमा।
हजुर,
नछानेको केटी, केटीले छानेर पत्याएनन्, अहिले जे होस् एकजनाले भए पनि पत्या छ। ताली बजाउन केटाहरू, विश्वास लागेन होला है।
लागिरहेको छैन।
किन? कोही केटीले पनि पत्याउँछन् भनेर विश्वास नलागे कि कर्म नै फुटेको छ भनेर?
खै अब त्यस विश्वास लागिरहेको छैन।
हो, तिमीलाई विश्वास लागेको छ प्रदीपले त्यस पार्टनर पायो दुईवटा एपिसोड पछि है फेरि।
अब पाएपछि त विश्वास गर्नै पऱ्यो नि होइन?
अब कम्पिटिसनमा गइरहेको थियो, हामीले पाएन, उसले पायो, त्यसको लागि खुसी हुनु पऱ्यो। हामीले दुखी नै छौँ, हामीले नै प्रयास त गरेकै हो खुसी दिनको लागि, सबै कुरा गर्न गर्दै अब एउटा ढुङ्गाले हानेर फालेको एउटा आँपलाई झार्नलाई धेरै बेर लाग्छ भनेको थियो, उसले निशाना लायो, टक्क पाइहाल्यो।
प्रदीप यता आऊँ एकचोटि, म एकचोटि सँगै हेर्न चाहन्छु, मलाई विश्वास लाग्दैछैन कि जे होस् प्रदीपले पार्टनर पायो भनेर है। दुईवटा एपिसोडमा नपाएको केटीले रिजेक्ट गरेको, अब सरी नि हेरेर पक्कै पनि जेलस भइरह होला।
तर होइन, तर हाइट पनि मिल्दो रहेछ,
हाम्रो हाइट पनि मिल्छ होइन, टक्क लगाएर अलिअलि भाइब्स पनि मिल्छ जस्तो लाग्यो।
हामीसँग त मिल्दै मिल्दैन थियो क्या।
अनि टक्क अब भविष्यमा गएर यति बाइचान्स के भइहाल्यो भने बच्चा पनि हाम्रो क्युट जन्मिन्छ।
फेरि प्रदीपले अहिले नै बच्चा नपाउने भन्छ, उसँग अहिले त्यो क्षमता छ, मतलब अहिले उसको सोच छैन है प्रदीप।
हजुर
ठिक छ, बधाई छ दुईजनालाई है। अब धेरै मजाक गर्नु पनि भएन, जे होस् अब प्रदीपले पनि पार्टनर पायो भनेर मार्केटमा हल्ला हुनु पर्यो है। ठिक छ नि, केही भन्न मन छ?
हजुर, के भन्नु मन छैन मलाई।
ल एकचोटि हात समात्नु, म त हात समातेको हेर्न मन लाग्यो मलाई।
कसरी ह्यान्डसेक गर्ने भने?
मजाले हात समात्नु, कपाल जसरी हात समात्नु पऱ्यो, लजाएर हुन्छ, बल्ल बल्ल पार्टनर पाएको छ है।
हो त्यो त हो।
एकदम हात समात्नु त, ल ल हात समात्नु, हात समात्नु।
तर हिजो अस्तिसम्म पार्टनर नपाएर रोइरहेको थियो,
त्यो त ह्यान्डसेक बिजनेस पार्टनर हो र, यसरी मजाले हात समात्नु हो, यो हो नि त पारा
आज आँखामा चाहिँ खुसीको आँसु देखिरहेको छु मैले साथीको।
हो।
खुसीको हाँसो।
अस्तिकोसम्म दुःखको आँसु थियो क्या, आज त खुसीको आँसु हो, म खुसी छु क्या
ल दुईजनालाई बधाई छ होइन। अनि यता दुईजना अर्कोचोटि पटाउनुपर्छ है केटी है, नभए फेरि यिनीहरूकै हालत होला नि।
ओके सर।
तर प्रदीपले पायो, जे होस् यो वैशाखमा नभए पनि फागुनमा भए पनि म बिहे गराउँछु है प्रदीप। के छ, ठिक छ नि? ल ठिक छ, अहिले लागौँ है। फेरि घर जाने नि, फेरि कता होटलतिर लग्ला नि, फेरि त्यो गर्न पाइँदैन है, फेरि नियमको खिलाफ छ।
साथी। ठिक छ साथी होइन, अब हामीले पनि एउटा टुटेको मुटुलाई सहारा दिन्छु भनेर सहारा दिनको लागि कोसिस गरेको थियो, त्यो सहारा सहारा नै हुँदो रहेछ क्या। मैले सोचेको थिएँ एउटा पीडा परेको मान्छेले एउटा मान्छेलाई बुझ्छ कि भनेर मैले सहारा दिनलाई हरेक कुरा गरेको थिएँ। अहिलेसम्म त्यो पिरो अहिलेसम्म यहाँ आएछ, यो पल कहिले पनि बिर्सिँदैन होला क्या, जबसम्म मर्दैन नि तबसम्म बिर्सिँदैन। तिमी पनि धेरै चिन्ता नगर होइन साथी, म यति नै भन्न चाहन्छु। जब एउटा टुटेको मुटुलाई जोड्नको लागि सहारा दिन्छु भनेर मैले ट्राई गरेको थिएँ, धेरै कोसिस गरेको थिएँ, तर त्यो टुटेको मुटुलाई फेरि फेरि पनि जोडाउन नसकिँदो रहेछ क्या, यति नै भन्छु।
ल ठिक छ, ल अब लागौँ, ल